के तपाईँ नेपाली हो र युएसएमा बस्नुहुन्छ? त्यसो हो भने तपाईँले मलको एप एप स्टोर र गुगल पेबाट डाउनलोड गर्नै पर्छ। अब तपाईँले 1200 भन्दा बढी नेपाली उत्पादनहरू इन्क्लुडिङ फुड्स आफ्नै मोबाइलबाट खरिद गर्न सक्नुहुन्छ। हामीले तपाईँको सामान युएसए भरि नै सेम डे वा नेक्स्ट डेमा डेलिभर गर्छौँ। www.malko.app, मल के हो सर्च गर्नुहोस् एप स्टोर र गुगल पेमा। तपाईँको डेस्कटपमा www.malko.store search गर्नुहोस्।
कस्तो म त प्रिन्सिपल, हामी दुईजना बदमास स्टुडेन्ट प्रिन्सिपलको रुममा।
एउटा सिक्वेन्स पनि हो वास्तवमा। म पहिला ज्ञानोदयमा पढाउँथेँ भने कमर्स।
ए हो र, ल हेर त, ल हेर्नु त दाइ, तर क्यास नै गयो भन्थ्यो नि सर, त्यत्रो पैसा बोकेर
ए ल,
होइन, कहिले कहिले त अब यसो यसो सोच्दाखेरि चाहिँ होइन ब्याङ्कमै राखेर ब्याज खायो भने भनेर जस्तो लाग्यो।
कमेडी च्याम्पियनमै गर्दा त तिमीहरूलाई त्यस्तो टेन्सन हुन्छ आफ्नो,
एउटा
सही हो,
होइन?
एक्टर
खायो खायो भने जस्तो भयो।
फिल्म हेर्ने क्या त, फेरि एकचोटि फिल्म हेर्ने अनि फेरि गएर सुट गर्ने क्या, अब के के बिग्रियो होइन त्यो सब ट्याक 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 गरेर क्या, त्यो चाहिँ महँगो पर्छ होला दाइ।
त्यो त भयो, त्यो त
त्यो अन्त फेरि प्रोड्युसर हराएको सूचना भनेर निकाल्नु पर्ला त।
यो त यस्तो रिक्स मोल्ने मान्छेहरू हुँदा हुँदै
सही हो।
हल्का।
लाइफमा फर्स्ट टाइम हो कि दाइ, के के हो?
फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो।
कुरो आऊ कुरो आऊ आऊ।
मलाई एउटा मोटरसाइकल उडाउँदाखेरि धन्न गाह्रो भइरहेको थियो।
मोटरसाइकल चाहिँ उडाएछ फिल्ममा,
गाडी उडाए भए त म आफै पनि उठ्थेँ होला, गाडीमा मलाई पनि राखेर उडाइदियो भनेर।
अब त्यसमा फेरि अब यसै फडिन्द्र जस्तो मेरो त कस्तो बिहोस हुँदिन त गर्दा त्यो चेन्ज त्यो त दुई तिन टेकपछि त सटै हुँदैन नि।
साँच्चीकै हान्नु पऱ्यो भने त सकिहाल्यो नि त यार होइन, त्यहाँ त सेटमा झगडा पर्छ होला उहाँको चाहिँ। पानी भन्न पाएन यो फिल्मले भन्ने टाइपको कडा वचनहरू हुन्छ नि त, तिनीहरूलाई थुतेर हान्नुपर्छ त यार, के के हो बढी बोल्यो क्या त्यस्तो हेर्दाखेरि चाहिँ अलिकति।
ठोकौँ जस्तो त लाग्छ नि, लाग्न त। अब म त झन् आफै पुलिसको मान्छे हेर्नुहोस्।
ए हो र, हजुर पुलिस पनि हो, थाहा थियो तपाईँलाई?
त्यो कुन चाहिँ सानो सानो प्रडक्सनमा गरे होला। लक्की नै छु यो मामलामा।
कहिले ऐना हेर्दै राति यता मर्रा भने टाइपको हुन्न दाइ, हुन्न दाइ?
त्यस्तो त हुँदैन, त्यो अहिले सजनहरूलाई भइरहेको टाइपको।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Malko App presents the last question, Inc partner Eros Inc. So साथीहरू, तपाईँहरू पनि अमेरिकामा हुनुहुन्छ र नेपाली प्रडक्टहरू किन्न चाहनुहुन्छ भनेदेखि मलको एप प्रयोग गर्नुहोला र नेपालमा हुनुहुन्छ र खतरा ट्याटु हान्नु मन छ भनेदेखि चाहिँ इरोस इङ्क सम्झिनु होला। Thank you so much. Alright, ल दाजुहरू स्वागत छ तपाईँहरू दुवैजनालाई मेरो कार्यक्रममा।
Thank you यार,
Thank you भाइ,
विपिन दाईले दोस्रो पटक स्वागत छ, दाजुलाई पहिलो पटक स्वागत छ।
हस् धन्यवाद यार।
thank you, thank you so much.
के छ दाइ, आराम हुनुहुन्छ?
First class.
कस्तो म त प्रिन्सिपल, हामी दुईजना बदमास स्टुडेन्ट प्रिन्सिपलको रुममा कस्तो लागेको छ तपाईँलाई?
मलाई पनि अलिअलि
है आएको छ कुन चाहिँले कम्प्लेन हान्थ्यो दुईजना फस्या जस्तो क्या आएको छ।
लुक्स नै क्या है, होइन बसन्त सरको लुक्स नै अब त्यो छ सरहरू जस्तो, सरहरू जस्तो,
दाजु अलि सिरियस लुक्स सर, नेपाली कि इङ्ग्लिस पढाउने टिचर जस्तो लाग्छ?
होइन
होइन इङ्ग्लिस जस्तो।
इङ्ग्लिस हो, उहाँ त अमेरिकाबाट, all the way from America.
होइन, एउटा सिक्वेन्स पनि हो वास्तवमा। म पहिला ज्ञानोदयमा पढाउँथेँ भने कमर्स।
ए हो र, ल हेर त, ल हेर्नु त दाइ, अनि हरामी स्टुडेन्ट यस्तै दुइटै हुन्थ्यो होला, अझ म बढी हुन्थ्यो होला क्या दाइरमा
ए ल,
होला होला होला,
पढ्यो। हजुर दाइ अलिकति फर्स्ट टाइम हुन्थ्यो, फर्स्ट हजुरको फर्स्ट पोडकास्ट हो त, हो त्यही भएर अलिकति ठिक छ।
हो नि, तपाईँसँग छ।
हामी अब कम्फर्टेबल बनाउँछु तपाईँलाई होइन दा, आज तपाईँले मेरो काम हुने भयो, उहाँलाई अलिक कम्फर्टेबल बनाउनु त
हजुर हजुर, डेफिनेटली
ठिक छ, होइन उहाँ हुनुहुन्छ।
है। के छ हजुर, बसन्त दाईबाटै सुरु गरौँ।
हुन्छ।
पहिलो त स्वागत छ तपाईँलाई नेपालमा, अर्को चाहिँ बधाई पनि छ हजुरको पहिलो लगानीमा फिल्म बन्दैछ, कतिको एक्साइटेड, नर्भस, एन्सियस हुनुहुन्छ?
Thank you so much, thank you. हो नि, यस्तो छ, एक्साइटेड पनि छु अभियसली, र थोरै थोरै नर्भसनेस त भइहाल्छ होइन। अब त्यो मैले छैन भने पनि अघिदेखि तपाईँहरूले नोटिस गरिराख्नु भएको छ मेरो अनुहारमा देखिरहेको, त्यसैले दुवै छ भन्नु पऱ्यो, तर पनि एक्साइटेड पनि छु त्यसमा।
दुवै छ है। है हजुर फर्स्ट मुभी है यो, कहाँबाट इन्सपायर हुनुभयो कि मुभी?
हो हजुर, पहिलो मुभी।
तपाईँ त गीत सङ्गीतमा लाग्नुभएको मान्छे हो नि त होइन?
हजुर हजुर हजुर।
अनि त्यसमा के खासमा पैसा कम थियो कि मुभीमा चाहिँ अलिक बढी पैसा आउँछ भन्ने सोच्थ्यो कि हजुरको इच्छै मुभी बनाउनु थियो खासमा?
होइन, अब यो हजुरको कार्यक्रमको फर्मेट त्यस्तै छ होइन। अब यसलाई अलिक रमाइलो बनाऊँ, वास्तवमा अलिक धेरै नै पैसा आउँछ क्यारे भन्ने लागेरै आएको।
जस पैसा भन्दा पनि जस तपाईँलाई इच्छा त मुभी बनाउने नत्र
अलिकति जस्तो अब यथार्थ बताउँदाखेरि चाहिँ अब म चाहिँ कस्तो भने सङ्गीत गीत सङ्गीतमा चाहिँ धेरै पहिलादेखि नै लागेको हो, अब लागेको तर सफल नभएको।
हजुर। होइन, सरको चाहिँ मैले बुझेअनुसार बसन्त सरलाई मैले जति उसमा चिन्छु नजिकबाट होइन, सर चाहिँ अब कला आर्ट साहित्यलाई एकदम माया गर्ने मान्छे हो।
माया गर्ने मान्छे
त्यो चाहिँ हो, त्यो चाहिँ हो
योभन्दा बाहिर बस्न चाहनुहुन्न क्या सरले, जसरी पनि खोजेर चाहेर बसेर पनि फेरि उहाँको मन चाहिँ यहीँ हुँदो रहेछ क्या होइन।
हो नि,
मैले कतिको बुझेँ बसन्त सर है।
एकदम सही हो, तपाईँले भनेको सही हो। म पहिलेदेखि नै अब गीत सङ्गीतमा इन्भल्भ थिएँ र हेरिरहेको थिएँ। अब अहिले रिसेन्टली अथवा रिसेन्टली मात्रै भन्दा पनि अब धेरैको यहाँ अहिले कुरा गऱ्यो भने पूर्णबहादुरको सारङ्गीको कुरा आउँछ होइन, तर हामीले त्योभन्दा पहिले नै सुरु गरिसकेका थियौँ।
भन्नु न प्लिज।
त्यसैले अब हो उहाँहरूले बबाल छाप्नु भयो यार भनेरै मात्रै आएको त होइन होइन, हामीले त्योभन्दा पहिले नै सुरु गरिसकेका थियौँ वास्तवमा एउटा कन्सेप्ट चाहिँ। मैले कस्तो भनेदेखि अब तपाईँको अब म्युजिकहरू त गरिरहेको थिएँ, म्युजिक भिडियोहरू पनि गरिरहेको हो, तैपनि यसो यहाँ यतातिर पनि कस्तो हुँदो रहेछ भन्ने एउटा क्युरियोसिटी त थियो। अनि त्यही बेलामा एउटा संयोग भनौँ, अनि अब स्क्रिप्ट चाहिँ यसो साथीहरू लिएर आउनुभयो भाइहरूले, अनि राम्रै लाग्यो, गजब लाग्यो, राम्रै मात्रै भन्दा पनि गजब लाग्यो।
राम्रो लागेको छ हजुरलाई?
अनि यसो फेरि कता कताबाट हाम्रो सौरभजीसँग कुरा भयो, भइसकेपछि ल उहाँसँग गफ गर्दाखेरि यता त्यता पनि अब उहाँले पनि बडो मजाले, अहिले पनि मलाई त्यो याद छ, जिन्दगीमा जानेको यही एउटा कुरा हो सर, अब यो पनि गर्न सकेन भने त के गर्न सकेला र भन्नुभयो। That was inspiring for me. मलाई चाहिँ कस्तो उहाँको चाहिँ कन्फिडेन्स पनि लाग्यो र त्यो उहाँले त्यो भनेको कुराले छोयो पनि वास्तवमा।
सही हो। जस तपाईँको फर्स्ट हर्ट चाहिँ एकको डबल बनाउने सोचेको थियो भनौँ, तर क्यास नै गयो भने नि सर त्यत्रो पैसा
त्यसरी ल नि त भनेर होइन, कहिले कहिले त अब यसो यसो सोच्दाखेरि चाहिँ होइन ब्याङ्कमै राखेर ब्याज खायो भने हुने जस्तो लाग्यो।
दादा के छ आराम हुनुहुन्छ?
म ठिक छु यार।
कस्तो भइरहेछ दादा हजुरलाई, कस्तो अनुभव भइरहेछ? फर्स्ट
म त अब यही कर्माको उसमै दौडधुपमै छौँ अहिले हामी होइन। तनाव पनि छ एक खालको तनाव छ नि यार।
तनाव छ है दाइ? कसो
कसरी अब फिल्म रिलिज डेट नजिकै जाँदाखेरि अब त्यो तनाव नहु भन्दा पनि जुनमा नि हुने हो क्या फेरि यो।
हार्टबिट 90बाट 180 त पुग्छ होला दाइ टाइप चाहिँ क्या, पुरा फिल्मी पारामा क्या।
त्यस्तो त हुँदैन, अलिअलि बढ्छ। अब त्यो भयो भने त फेरि गयो होला होइन, गइन्छ होला। तर अब जस एक खालको एक्साइटमेन्ट चाहिँ हुने रहेछ क्या, जतिसुकै राम्रो छ ल बवाल छ भने पनि ओहो दर्शकको उसमा आउन लाग्यो, हलमा चाहिँ दर्शक जान्छ कि जाँदैन, त्यो खालको चाहिँ हुने रहेछ क्या। अब त्यो जति तयारी भए पनि, जति बवाल काम गरेको छु मैले भन्ने भए पनि, जति मेहनत गरे पनि, अब त्यो त अघि सरले भने जस्तै एकदम त्यो जति मिति नजिकिँदै आउँछ त्यति त्यति त्यो ढुकढुक बढ्दै जाने रहेछ।
सबसे बढी को नर्भस हुन्छ, प्रड्युसर हुन्छ कि एक्टर हुन्छ दाइ? नर्भस छ क्या?
होइन, यस्तो हुन्छ क्या त्यो। तर त्यो कस्तो हुन्छ भनेदेखि एउटा कुरा चाहिँ अब मैले प्रड्युसरको पर्सपेक्टिभबाट सोच्दिनँ क्या होइन। प्रड्युसरको पैसा जान्छ यो जान्छ भन्दा पनि म मेरो करियरको कुरा छ, भोलि यसरी मेरै कामको कुरा छ, मलाई त्यहाँसम्म उहाँहरूको टेन्सन लिने फुर्सदै छैन, आफ्नै टेन्सन त्यहाँ भारी
हो।
सही हो, सही
भइरहेको हुन्छ क्या होइन।
उहाँहरूको टेन्सन लिनु थाल्यो भने त खाना कटौती गर्नु पर्यो।
होइन, आफ्नै टेन्सन त्यहाँ भारी भइरहेको हुन्छ क्या, आफ्नो टेन्सन पनि, तर उद्देश्य एउटै हुन्छ, मेरो पनि राम्रो भइदियोस् भन्ने नै हो, त्यही चलचित्र राम्रो भइदियोस् भन्ने हुन्छ होइन।
उद्देश्य एउटै हुन्छ।
मलाई चाहिँ अब एज एन एक्टर काम गरिसकेपछि मेरो चलचित्र धेरै हो जस्तो लाग्छ क्या, प्रड्युसरहरूको पनि होला तर मेरो डिरेक्टरको नि होला, तर मेरो लागि चाहिँ मेरै भारी छ क्या, आफ्नै चलचित्र धेरै हो कि। मैले जति पैसा लिउँ के गरौँ सेयरमा बसौँ अलग कुरा, तर अब त्यो टेन्सन चाहिँ उत्तिकै हुन्छ।
अलग कुरा हो है दाइ।
त्यो त हो अफकोर्स, because अब उहाँहरू त अब ढेपा भएकै मान्छेहरू, उहाँ त बिजनेसबाट गर्नु होला।
तिमीहरू अब कमेडी च्याम्पियनमै गर्दा त तिमीहरूलाई त्यस्तो टेन्सन हुन्छ आफ्नो,
एउटा
सही हो, खायो खायो भने जस्तो
होइन? अनि होइन, मैले देखेको छु नि।
हो नि त यार, हो त्यो तपाईँको कुरा मलाई लास्ट मन पर्छ हो नि, किन आफ्नो अनुहार बिक्ने भएपछि त आफूले राम्रो काम त गर्नु पऱ्यो नि त होइन, किन यसबाट अर्को तान्ने त हो होइन।
हो भोलि त हो नि, हो नि।
होइन सही हो सही हो त यार। अनि म कमेडी गाह्रो हुन्छ त, आर्ट फर्म गाह्रो है दाइ, मान्छेलाई खुसी पार्न गाह्रो छ छैन त दाजु? मान्छेलाई खुसी पार्नलाई के कुराले चित्त बुझ्छ, के कुराले चित्त बुझ्दैन, के कुरा अफेन्ड हुन्छ थाहा
एकदमै सही भन्नु
हो नि,
छैन कि आजकलको अडियन्सहरू क्या। अब एकदम उहाँहरूको चाहिँ के भन्छ मेन्टालिटी बुझ्नुपर्ने छ। यो फिल्मले चाहिँ कतिको अडियन्सलाई रिझाउने पाराले गरेको हो नि त। अब विपिन दाई भएपछि अफकोर्स एक हिसाबको एउटा हुन्छ नि अडियन्स त अब आइ नै हाल्छ, तर ओभरअल हजुरले अब भनौँ अब तपाईँले त लगानीकर्ता हजुर त झन् होइन, यत्तिकै त पैसा हाल्नु भएन होला, स्क्रिप्ट हेर्नुभयो होला सुरुमा, के कुराले चाहिँ यो अडियन्स चाहिँ मजाले आउँछ यसमा हलमा भन्ने के कुरा लाग्यो तपाईँलाई?
हजुर। होइन, अब हाम्रो प्रस्तुति कथावस्तु होइन, अब स्क्रिन प्ले भन्नुहुन्छ नि तपाईँहरूको भाषामा, अथवा त्यसले गर्दाखेरि त्यो चाहिँ हामी कन्फिडेन्ट चाहिँ केसमा त्यसैमा छौँ र जसरी प्रस्तुत गर्नुभएको छ सौरभजीले, कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि कुनै सामान्य कुरालाई पनि प्रेजेन्टेसन गर्ने तरिकाहरू विभिन्न
स्क्रिन प्ले
एकदम एकदम हो।
हुन्छन् होइन।
फरक हुन्छ हो।
अब त्यही कुरालाई हो
त्यही कुरा एउटै स्टोरीलाई अब डिफ्रेन्ट डिरेक्टर भएपछि डिफ्रेन्ट एक्टर भएपछि त्यो अर्कै तरिकाले बन्छ नि होइन।
हो,
अनि त्यो कुरा चाहिँ हुन्छ।
जस्तो अघि तपाईँले उहाँ हाम्रो विपिन सरलाई सोध्नुभयो कस्तो भएको छ, नर्भसनेस भएको छ छैन भन्दाखेरि मलाई चाहिँ के एउटा गाउँतिर हाम्रो त्यो गाइनेहरू आएर घर घरमा गीत गाउने चलन हुन्छ नि त, ठ्याक्कै त्यसको एउटा गीत याद आयो कि मलाई,
हो भन्नु न, गाउनु न।
भन्नु न।
माथिबाट भालु आयो कौडे मकै चुस्दै, जति साबुन लगाए पनि कालो खाप्छ उस्तै भन्थ्यो। खाप्छ भनेको अनुहार हाम्रो त्यहाँको भाषामा लोकल।
अगाडिको चाहिँ मन पऱ्यो मलाई।
स्ट्रेस चाहिँ भइहाल्दो रहेछ भन्न खोजेको क्या मैले उहाँलाई, आफ्नै लेभलको स्ट्रेस होला, कन्फिडेन्स पनि छ त्यसमा कुनै शङ्कै छैन।
हो नि, हो।
बनाउन गाह्रो कि चलाउन चाहिँ गाह्रो रहेछ अहिले आएर सोद्धाखेरि?
अनेस्टली स्पिकिङ चलाउनु चाहिँ गाह्रो रहेछ हजुर, किनभने बनाउँदासम्म त अब अल्टिमेट गोल त त्यही नै हो, अब देखाउने हो, चलाउने हो होइन, चलाउने फेजसम्म
हो है,
प्रोड्युसरको हकमा चाहिँ अझ चलाउन गाह्रो होइन,
हो। एकदम एकदमै
चलाउन गाह्रो है।
किनभनेदेखि प्रडक्सनको टाइममा अथवादेखि सुटको टाइमहरूमा चाहिँ त्यति साह्रो जिम्मेवारी भनौँ न डिरेक्टरले लिइरहेको हुन्छ नि त, एक्टरले लिइरहेको हुन्छ होइन।
हो नि, सही हो,
अब पछाडि चाहिँ फेरि अब चलाउने जिम्मेवारी चाहिँ बढी प्रड्युसरको हुँदो रहेछ क्या मेरो बुझाइमा। अनि त्यो भएर चाहिँ त्यसमा चाहिँ अझ बढी हुन्छ जस्तो लाग्यो मलाई।
एकदम सही हो। जस्तो मैले पनि वास्तवमा अनेस्टली त्यही फिल गरेर आयो। जस्तो कस्तो हो भने प्रोडक्सनको फेजमा त उहाँहरूले गर्ने काम गरिदिनु भयो,
सर त त्यहाँ त अब यसो सुरु दिन मैले देखेँ, पछि पछि यसो आउनुहुन्थ्यो बेला बेलामा, सुटिङ भइरहेछ गर्नुहुन्थ्यो,
घर बनाउन ठेक्कामा घर बनिरहेको ए भइरहेछ, कामदारहरू कहाँ छ?
घर जानु भइरहेछ नि, पछि म देखेँ पछि हेर्छु गरेर त्यो भयो होइन।
तपाईँहरू चाहिँ कामदार भयो क्या?
अनि हामीलाई चाहिँ तर फेरि एउटै लेभलको टेन्सन, त्यति बेला अर्कै टेन्सन हुन्छ है। त्यति बेला चाहिँ अब आफ्नै कामको टेन्सन, यो भएन यार एउटा यो सर्ट फेरि गर्न पाए पनि हुन्थ्यो भन्ने जस्तो टेन्सन हुन्छ।
त्यो त अझ फिल्म रिलिज भइसकेपछि धेरै हुन्छ होला त है, ठ्यात्तेरिका यसमा त यो गर्नु पर्थ्यो नि भन्ने टाइपको है, हरेक एक्टरलाई हुन्छ है त्यो है।
हो नि। अहिले म तिमीलाई के भनिरहेको छु भने म सौरभलाई यसमै, सौरभ एउटा चाहिँ मैले देखेको एक ठाउँको डबिङ गरौँ न यार दाइ, रिलिज हुन।
अझ पनि रिलिज हुन आँटिसक्यो फेरि।
अनि उसले के भनिरहेको छ भने होइन दाइ त ठिकै छ, भोलि एकचोटि हेरौँ सबै फिल्म, अनि त्यहाँपछिबाट गर्न मन लाग्यो भने गर्नु न, तर मलाई त ठिक लागिरहेछ भन्दै थियो। ल ल भनिरहेको छु। मलाई चाहिँ गर्न पाए नि हुन्थ्यो जस्तो त्यो एउटा उसमा चाहिँ यो चाहिँ अलिक भएन यार भनिरहेको छु। तर अब सौरभले चाहिँ हुन्छ ठिक छ ठिक छ दाइ, त्यो एकदम त्यो राम्रो छ, आत्तिएको ठिक छ गरिरहेछ।
त्यो कहिले हुन्छ त हो त, अब यो हाउ कुरा हो होइन, मैले भन्न आँटेको फिल्म हेर्ने क्या त फेरि एकचोटि फिल्म हेर्ने अनि फेरि गएर सुट गर्ने क्या, अब के के बिग्रियो होइन त्यो सब ट्याक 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 गरेर क्या, त्यो चाहिँ महँगो पर्छ होला त है।
त्यो त त्यो त
त्योभन्दा फेरि प्रोड्युसर हराएको सूचना भनेर निकाल्नु पर्ला त।
यो
अब खासमा सिनेमा धेरै त होइन, धेरै किसिमको सिनेमा भइसक्यो नि त होइन। अब हिरोको लाइफ कस्तो हुन्छ भनेर पनि एउटा फिल्म बनिसक्यो, हिरोइनको लाइफ कस्तो हुन्छ नि, प्रड्युसरको बारे चाहिँ एउटा फिल्म बनाउनु पऱ्यो क्या दाइ।
त्यो पनि बनिसकेको छ त, प्रोड्युसर भन्ने एउटा फिल्म बनाएको छ नि त अगाडि, बनिसकेको छ,
बनिसकेको छ? ए हो, ए म अलिक ढिला भएछु यो कुरामा यहाँ।
ए मैले पनि सायद नोटिस गरेको थिएन, तर thank you.
हो,
बनिसक्नु भएको छ। प्रोड्युसर भनेको प्रियङ्का र हाम्रो आर्यन दाई खेल्नु भएको छ।
ए नेपालमै भनेको? ओ वाउ, नेपाल एडभान्स भइसक्यो दाइ फिल्म मेकिङमा है
जस एडभान्सै भयो भन्दा पनि जस त्यो बनेछ त्यो।
भने। दादा हजुरको त यो as a lead action film त फर्स्ट नै हो, if I'm not wrong, action film
Action film, एक्सनमा चाहिँ जस यतिको एक्सन चाहिँ फर्स्ट नै हो।
फर्स्ट नै हो दादा है। हजुरलाई फर्स्ट टाइम ल यसमा एक्सन गर्नुपर्छ भन्ने फर्स्ट थट के थियो दाइ तपाईँको?
मलाई त अब कस्तो भनेदेखि सौरभले आएर गर्नुपर्छ दाइ, यो छ यस्तो देखिनुपर्छ भन्यो है। म त्यति बेला फेरि एकदम लगभग लगभग पारा अर्कै थियो। अब त्यो देखिनुपर्ने त्यो क्यारेक्टर चाहिने खालको चाहिँ फिजिकल्ली त्यहीँ देखिन्न थिएँ क्या म, त्यस नसुहाउने यत्तिकै बुढाक्क भुँडी लागेको थियो ऊ थियो होइन।
त्यो बल्की टाइपको।
अनि अब पुलिसको ट्रेनिङ गर्नुपर्ने मान्छे त्यो सुहाएको थिएन जस्तो लागेको थियो। म त सुहाउँछ र भने, दाइ तपाईँले काम गर्नुपर्छ, मिहिनेत गर्नु भने किन तपाईँले निकालिहाल्नुहुन्छ नि भने है। ल नि त अब डाइरेक्टरले यस भनिरहेछ यतिको भनेपछि गरौँ न त, ट्राई गरौँ भने। एक्सन पनि म गर्छु भन्ने होला, त्यो चाहिँ मलाई गर्छु भन्ने थियो क्या।
हजुरको लिस्ट मात्रै थियो जसमा एक्सन फिल्म गर्छु।
जस्तो मलाई चाहिँ अब जस हरेक किसिमको गरौँ न, अफर आएको कुरामा के सक्दिनँ भन्नु, अथवादेखि आफूलाई पनि इच्छा लागेकै कुरा थियो।
एउटा एक्सप्लोर गर्ने ठाउँ त चाहियो नि त होइन?
एउटा ट्रेन्ड पनि चलिरहेको थियो एक्सनको, अहिले पनि चलिरहेको होइन।
हो।
अनि त्यो भएको भएर ल एकपल्ट ट्राई गरौँ न त, यस्तो रिक्स मोल्ने मान्छेहरू हुँदा हुँदै
सही हो।
होइन, हो त, हो त। त एनिवे तपाईँको जस अरूले गर्दैछु किन नगर्ने भन्ने टाइपको।
किन नगर्ने भन्ने भयो होइन। अनि ट्राई गऱ्यो, गर्दाखेरि आफ्नो तर्फबाट पनि गरेँ मैले। जस्तो कि म त्यति बेला वेट वाइज पनि तिम्रो एकदम धेरै थिएँ कि, धेरै भन्दा पनि जस्तो हो मेरो म अनुसारको, मेरो उमेर अनुसारको जस्तो थिएँ त्यस्तै मात्रै सुहाउने थियो होइन।
जस युजुअल मात्राभन्दा बढी।
तर मैले अब पछाडि चाहिँ खानालाई कन्ट्रोल गरियो मेन भन्ने कुरा, हल्का जिम गइयो हल्का।
जिममा जानु लाइफमा फर्स्ट टाइम हो कि दाइ के के हो?
फर्स्ट टाइम
फर्स्ट टाइम हो। फर्स्ट टाइम यो फिल्मको लागि वाह मजा आयो दाइ, वाह वाह।
फर्स्ट टाइम गएँ होइन, त धेरै समय त थिएन, तर पनि जे होस् मेरो डिरेक्टरले खोजे जस्तो चाहिँ म भएँ।
जस कति महिना गर्नुभयो आर्टको ट्रेनिङ? कति गर्नुभयो उहाँले आर्टको ट्रेनिङ चाहिँ उहाँलाई थाहा छ?
मैले उहाँलाई त्यति थाहा छैन, मलाई चाहिँ
थाहा छैन।
3 महिना 4 महिना
फिस तिर्ने नि उहीँ त होला त नि, के हो?
मैले 3 महिना जस्तो गरेँ। फी तिर्ने त उहाँ हो होइन।
त्यस्तै होला।
जिमको फी उहाँले तपाईँ तिर्नुभएको?
तर उहाँ विपिन सर स्टिल लकी चाहिँ के मानेमा मान्नुपर्छ भने उहाँले फर्स्ट टाइम लाइफमा जिम गर्दा पनि विपिनले जिम गरेर आएछ भने न्युज चाहिँ आइरहेको क्या।
ए हो र, पऱ्यो नि त अब, होइन त अब
त्यो फर्स्ट टाइम भएरै आएको नि होइन, फर्स्ट टाइम
त्यो पनि हो, त्यो पनि हो।
दोस्रो टाइम हो त खासै। हजुर
गरिरहेको भएदेखि त त्यो मतलब हुँदैन थियो नि होइन। जिम गरिरहेको मान्छे हो, फेरि गऱ्यो।
कुन संसार आए जस्तो भयो नि त तपाईँले सुरुमा।
सही हो, सही हो,
एनिवे त जिम गर्नुभयो मजाले, जस 3
सही हो।
मजाले गरेँ, 3 महिना गरेँ।
महिना चाहिँ जिम गर्नुभयो हो।
त्यहाँ हुँदा हुँदा तिम्रो दाङमा सुट भएको बेला पनि यहीँबाट डम्बेल बोकेर गएको नि है, यहीँबाट डम्बेल गएर
त्यो पम्प अप देखिरहनुलाई
बोकेर अब बिहान बिहान अब त्यहाँ 2 महिनासम्म बस्यो नि त, 2 महिनासम्म नगरेको भए त फेरि भइहाल्थ्यो नि।
2 महिना लाग्यो त यो फिल्म सुट गर्नलाई? ओ नर्मल त नेपाली फिल्म त 25-30 दिनमा प्याकअप हुन्छ नि त, यो एक्सन फिल्महरू बढी लाग्यो कि के हो
एक्सन हो, एक्सनले एक्सन अलिक टेक्निकल हुँदो रहेछ क्या।
त्यो पनि हो, हजुर हो।
है दाइ?
सौरभ फेरि अब खोजेको, उसले खोजेकै कुरा ठ्याक भएन भने ठिक छ, आज एक सर्ट मात्रै ठिक छ भन्ने खालको पऱ्यो।
जिउ त लास्टै गल्छ होला त है एक्सन फिल्ममा।
आमामा
राति ओछ्यानमा पुग्ने थाहा होला।
राति कस्तो कस्तो हुन्थ्यो भने नि तिम्रो, हामी 16 दिनसम्म कन्टिन्यू होइन, 16 रात, 16 रात होल नाइट क्या।
नाइट सिन थियो।
4 बजे गयो मेकअप सेकअप गर्नलाई, 3 बजे गयो। अनि फेरि लोकेसनको पनि टाइम हाम्रो चाहिँ त्यो हापुरे जानको लागि लगभग 1 घन्टा लाग्थ्यो है होटलबाट। अनि 1 घन्टा गएर मेकअप सेकअप गऱ्यो, अँध्यारो हुँदा त त्यहाँ रेडी भएर बसिसक्नु पऱ्यो होइन, बत्ती बाल्न मिल्ने भएपछि। अनि बिहान हामी के गर्थ्यौँ भनेदेखि अब प्रड्युसर सर यहीँ हुनुहुन्छ होइन, हामी चाहिँ क्रुहरूसँग कुरा गर्थ्यौँ क्या, खै उज्यालै हुँदैन 4 बजेपछिहरू त जाडो हुन्छ नि त, उज्यालो हुँदैन, बल्ल उज्यालो हुस्से आउँथ्यो क्या लास्टमा, त्यो कुहिरो आउँथ्यो कि कुहिरो आऊ कुहिरो आऊ आऊ
सुटिङ गर्नु नपरोस् भनेर वा प्रोड्युसर भ्यान लिएर आयो, कुरो हटाउँदै थियो होला तपाईँलाई।
कुहिरो कुहिरो। अनि उताबाट अर्कोले भन्थ्यो, हाम्रो त सब टिमको भइसक्यो नि त क्रुहरूको, कुहिरो त्यहाँसम्म आयो यता आएन गर्थ्यो।
हो नि त त्यो है दाइ, एक दिन चाहिँ अनि एक दिन त ब्रेक भयो नि हुन्छ।
अब 16-16 दिन हो नि, 1 दिन 2 दिन 5 दिन त ल ठिक छ, ल चलिरह्यो एनर्जी होइन। यो 15औँ 11औँ दिनदेखि त आमा कुहिरोको के छ,
दाइ यो एक दिन ग्याप भयो भने कति घाटा लाग्छ तपाईँले एक दिन सुटिङ भएर भने चाहिँ त्यहाँ?
अब यो ठ्याक्कै चाहिँ नम्बरमै त मलाई थाहा छैन होइन, तर
त्यो व्यापक लाग्थ्यो।
तर घाटा चाहिँ लाग्थ्यो
किनभनेदेखि त्यो सेट कस्तो थियो भनेदेखि क्रेन थियो, 2-3 वटा क्रेन, त्यो पुरा
3 लाख जस्तो त लाग्थ्यो होला जस्तो लाग्छ मलाई।
पर्दै है।
क्रेन थियो, ट्रकहरू थियो, 2-3 वटा ट्रकहरू, ट्र्याक्टरहरू, त्यो पुरै थियो नि तिम्रो, त्यो सबै एरेन्ज गरेको थियो है, भाडामा लिएर आएको।
गाडी साडी फुटाएको छ फिल्ममा? गाडी साडी जलाउनु फुटाउनु टाइप छ छैन?
गाडी छैन,
मैले नेपाली फिल्ममा अहिलेसम्म एउटा गाडी ध्वस्तै पारेको चाहिँ देखाएको छैन क्या दाइ, एउटा पार्नुपर्ने है। मलाई त्यस्तो लागेको त्यो रोहित शेट्टीले रोहित शेट्टीले गर्छ नि गाडीहरू उडाइदिने जलाइदिने। म त नेपाली फिल्म अहिलेसम्म एउटा गाडी कम्प्लिट जलाएको देखाएको छैन क्या, जलाए पनि त्यो सेकेन्ड ह्यान्ड त्यही भएर मलाई त्यही लाग्यो क्या खासमा चाहिँ।
यहाँ गाडी महँगो पर्छ।
अनि एज अ प्रड्युसर तपाईँलाई चाहिँ कहिले हुन्छ नि सुटिङ आज त अब वेदरले गर्दा सुटिङ हेर्नु न अब क्यान्सल भयो जस्तो भयो, अब विपिन दाई पनि बिरामी हुन्छ नि टाइप छ क्या रिस उठ्छ होला तपाईँले चाहिँ, कसरी हुन्छ त्यसरी ए मेरो 2 लाख रुपियाँ यहाँ भन्ने टाइपको कहाँ हुन्छ त्यो भन्ने टाइपको क्या।
हो नि, एकदम सही हो। त्यो भित्र त होइन, मानवीय हिसाबले त्यो तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्छ, अभियसली लाग्छ त लाग्छ होइन।
मलाई
तर पनि अब यो हामीले एक्सपेक्ट नगरेका मौसमको कुराहरू अब हाम्रो कन्ट्रोल भएन।
मौसम कुरा
हामीले त मैले अघि के अरे गाडी उडाउने कुरा गर्नुमा मलाई एउटा मोटरसाइकल उडाउँदाखेरि धान्न गाह्रो भइरहेको थियो।
ए मोटरसाइकल चाहिँ उडाएछ फिल्ममा।
गाडी उडाए भए त म आफै पनि उठ्थेँ होला, गाडीमा मलाई पनि राखेर उडाइदियो भनेर।
मलाई सेटमा के हो त तपाईँ त अति रेस्टलेस हुन्थ्यो होला तपाईँ त, किन भइरहेको छैन विपिन, किन रेडी भइरहेको छैन, किन किन दिप्पे के भइरहेछ टाइप्सको क्या।
हजुर, तर म त्यही हुन्छ भनेर तपाईँको त्यति बेला त्यहाँ थिएन क्या, आफूले हेर्दै नहेरे त ढुक्क हुन्छ नि त तपाईँको, जेसुकै होस् भनेर।
ए हो, त्यो आँखा चिम्लिनु पनि डर लाग्दैन भने जस्तो क्या। त्यो रोटी पिङ चढ्दाखेरि आँखा चिम्लिन्छ नि त हामीले, के भइरहेको छैन के त भएको छैन भन्ने टाइपको, त्यही फर्मुला हजुरले अप्नाउनु भयो जस्तो लाग्यो।
हो नि,
तर होइन अब अफकोर्स पैसा लागिरहेछ, यो एउटा तनाव पनि हुन्छ। हजुर कति दिन 2 महिना सुटिङमा कति दिन हुन्थ्यो सुटिङ स्टलमा?
म त वास्तवमा पहिलो 10 दिन जस्तो मात्रै, 7-8 दिन 10 दिन मात्रै हो, त्यसपछि म उता गइहालेँ।
त्यहाँपछि उता जानुपर्छ।
अनि उता गएपछि उतैको स्ट्रेस भयो, यताको खासै भएन।
जस्तो कास्टिङ कुरामा पनि जस्तै विपिन दाई हुनुहुन्छ एज अ लिड होइन, यो हजुरको चोइस थियो कि अब फिल्म डिरेक्सनलाई कास्टिङ अर्कोले गरे कि हजुरको चाहिँ होइन विपिन हुनुपर्छ?
हजुर, होइन, विपिनजीलाई राख्ने चाहिँ हाम्रो अलमोस्ट हामी अनिल भाइ पनि थिए, म अनिल र सौरभजी सँगै हुँदाखेरि हामीले किन पहिला चाहिँ अब भनौँ न हरेक किसिमको गर्न सक्ने भर्सटाइल, अब इमोसन्स पनि छ त्यहाँ, एक्सन पनि छ, अब सोसल सिक्वेन्सहरू पनि भए होइन। त्यसले गर्दाखेरि अब यसमा चाहिँ विपिनजीलाई नै लिउँ न त, उहाँलाई लिउँ। अब उहाँले अभियसली अब सौरभजीले काम गराइहाल्नुहुन्छ उहाँलाई, तर त्यति मात्रै होइन, उहाँले एकदम एक्सलेन्ट गर्नुभएको छ। मैले जति मुभी अहिलेसम्म हेरेँ, हाम्रै मुभी, त्यो हेरेको जति सिनमा no complain, he has done wonderful होइन, एकदमै राम्रो गर्नुभएको छ,
है दामी दामी होइन विपिन दाई त दादा हेर्नु त है
कमेन्डेबल छ उहाँको काम।
दा के कमेडी गर्न सजिलो कि एक्सन दाई? अन्त कसैले नसोधेको क्वेसन सोधेँ मैले दाइ
यो त अहिले हेर्दैखेरि मै भनिदिइहालौँ,
त्यो पनि यस्तो हो,
भन्नु
अहिले हेर्दैखेरि कमेडी जति सजिलो गरिराख्नु भएको छ नि उहाँले, त्यो हिसाबले त कमेडी नै सजिलो होला होइन।
हो
होइन यस्तो हो, कमेडी चाहिँ मैले गरिराखेको भएर म अलिकति युज टु छु होइन, अरू अब सिनहरू गर्न, कमेडी गर्नलाई त्यसमा चाहिँ त्यो छ होइन, मैले चाहिँ गरिरहेको भएर।
है, तपाईँले इम्प्रोभाइजले खाने क्या कमेडीमा चाहिँ दाइ कसम।
र एक्सन चाहिँ अलिकति आफ्नो बस एउटा एक्टरको बसमा हुँदैन रहेछ क्या, यो चाहिँ मेरो फाइट मास्टरको बसमा हुन्छ, मेरो डिओपीको बसमा, मेरो
को हुनुहुन्थ्यो फाइट मास्टर यो फिल्ममा?
श्री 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 श्रेष्ठ
श्री श्रेष्ठ हुनुहुन्छ होइन, उहाँ खतरा हुनुहुन्छ, मैले बबालै गराउनु, मैले आफूले त्यस्तो सोचेको थिइनँ क्या।
ओके, उहाँ चाहिँ जस हो र
मलाई यस्तो पछि पछि जोस आउँथ्यो नि श्रीले गराउँदै गर्दा, अरे हुँदैछ कि क्या हो, नत्र यस्तो जोसका साथ हुँदैन थियो।
मुभ्सहरू त पुरा सिक्नु होला त तपाईँले, त्यो डिफेन्स मुभहरू हुन्छ नि।
मैले अब तिम्रो कस्तो हुन्छ यहाँ त घुम्नेहरू हुन्छ क्या, तिम्रो घुम्नेहरू हुन्छ क्या फाइटहरूमा त अब तिम्रो घुम्दाखेरि दाइ यो भएन मिलेर सिधा घुम्नु,
अँ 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 अँ
यो यस्तो टेक्निक हुन्छ नि त।
अँ अँ
अब कहाँ खिचिरहेछ सानो उसले होइन, त्यहाँनिर ठोक्काहरू त्यो सबै बुझ्नुपर्ने रहेछ क्या।
अँ
अब हामी चाहिँ पुरै जोसमा पुरा फोडफाड गर्छौँ, त्यो हुँदैन रहेछ क्या।
अँ क्यामेरा एङ्गल मिलाएर यताउता टाइप्सको।
बिस्तारो हाई स्पिडमा खिचिरहेको हुन्छ, बिस्तारो स्पिड हाने पनि त्यहाँनिर देखिने त्यही हो होइन, त्यस्तो कुरा हुँदो रहेछ क्या टेक्निकल कुराहरू।
अँ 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 अँ
अनि त्यो भएको भएर चाहिँ तिम्रो अलिकति टेक्निकल आफ्नो भन्दा पनि त्यो एकचोटि सर्ट हेऱ्यो भने चाहिँ के खिच्न लागिरहेछ त भन्यो भनेदेखि चाहिँ अनि ठ्याक्क पारा आउँदो रहेछ। बिस्तारो बिस्तारो अब सकिन सकिन लाग्दाखेरि म पनि अब अलिक पारा ल्याउनु ल्याउनु खोजिरहेको थिएँ।
अँ अलि जोस जोस टाइप्सको बन्दुक सन्दुक खतरा चलाउनु भयो गाडी है।
बन्दुक छ अब त्यो जेस्चर पोस्चरहरू हुन्छ नि, अब त्यसमा फेरि अब यसै फडिन्द्र जस्तो मेरो त बसेर नि भएन नि त होइन, एटिट्युड चाहियो पुरा दिनु पऱ्यो।
अँ भयो भयो, अलि एटिट्युड चाहियो त है। को आउँथ्यो त दिमागमा तपाईँको त्यो एक्सन सिन गरिरहँदाखेरि चाहिँ भनेर अलिक इन्सपिरेसन आउँदैन?
अनि त्यस्तो त आउँदैन थियो मलाई। म कर्मा म चाहिँ त्यो मैले कसैलाई त्यो ए यो फलानु सनी देओललाई को सोचेर त्यो के सोचेर एक्सन हिरोहरू सोचेर होइन, त्यस्तो चाहिँ मैले आएन।
जस्ट म घरमा नै हो हेरेर इन्सपायर चाहिँ हुनु भएन। आफू मै हो भनेर टाइपको है।
मै हो। र यसमा चाहिँ मलाई एउटा कुरा चाहिँ थाहा थियो कि म फडिन्द्र जस्तो भस्मेडन जस्तो एक्सन चाहिँ गर्नु हुँदैन यसमा होइन, अथवादेखि त्यसको जस्तो कस्तो बिहोस हुँदिनँ त गर्दै त्यो चाहिँ म्याच गर्दैन भन्ने थाहा थियो क्या मलाई।
यसमा त जोस् त्यो डायलग भन्दा पनि
मलाई जेस्चर पोस्चरहरूमा म ध्यान दिन्थेँ क्या बढी होइन, तिम्रो बसाइहरूमा, बडी ल्याङ्ग्वेजहरूमा।
त्यो डायलग भन्दा पनि अझ कन्भिन्सिङ पाराले नि त होइन, पुरा यहाँ
डायलग पनि अलिकति अब त्यस्तो खालको छैन, अलिकति हिरोवाला छ यसमा क्या,
यतना छेद गर्नु टाइप छैन
त्यस्तो छैन त्यो होइन, त्यो त छ होइन।
नर्मली।
जस्तो कि जस्तो डायलगहरू पनि अलिकति लार्जर देन लाइफ छ क्या यसमा। मैले चाहिँ अलिकति रियलिस्टिकहरू गरिरहेको हुन्थेँ नि त होइन अरू अरू क्यारेक्टरहरूमा, यसमा चाहिँ अलिकति हिरोपन्थीवाला हुन्छ नि।
जस्तो त एउटा केही फेमस डायलग त्यसमा तपाईँलाई मन परेको
यही त हो, त्यही यही त हो कर्माको खेल अरे हो भने जस्तो पुरा भयो स्याबी बनाएर होइन, हेभी बनाएर कर्माको खेल कसैले रोक्न सक्दैन, तिमीहरूको कर्मको कारणले मलाई यहाँ डोर्याएको छ, यस्तो क्या।
के? है बाटोमा
तर धेरै राम्रो गर्नुभएको छ।
नत्र त मेरो त तिमीहरूको कर्म यस्तो तिमीहरूको कर्मले हुन्थ्यो नि त होइन। यसमा अलिकति अब हिरोवाला एटिट्युड पनि फाल्नु पऱ्यो होइन, अदा फाल्नु पऱ्यो, अनि त्यो त्यसमा चाहिँ गाह्रो थियो। अब जेस्चर पोस्चर होइन, हाँस्दा पनि मजाले अर्कै
है हात पनि किति हाँस्नु भन्नु ल आज एटिट्युडमा त टाइपको यो यतातिर पुऱ्याउनु पऱ्यो क्या त अलिअलि टाइपको।
हाँस्दा पनि अब त्यसरी हाँस्नु पऱ्यो, हाँस्दा पनि त्यसमा गर्नु मिलेन, गर्नु पऱ्यो होइन। अनि यस्तो मलाई पनि मजा लाग्यो, मलाई यो फिल्मी हिरोहरू जस्तो क्या फिल हुने। पछि पछि त म अनि त्यो पुरा डायलगहरूमा पनि फ्लोहरू मजा आउनु थाल्यो। त्यो पनि बुझिसकेपछि ए यो रहेछ मेरो डिरेक्टर, त्यो भएपछि त ए यो हिरोवाला क्यारेक्टर हो भनेर पुरै हिरोवाला एटिट्युडवाला
त्यो क्यारेक्टर बुझ्नु भयो नि मजाले होइन त पछि होइन।
साँच्चीकै हिरो चाहिँ यसपालि भयो भने जस्तो लाग्यो सरलाई।
हो।
एउटा एक्टरले गर्ने प्रपर रोल चाहिँ यही हो दाइ, म त टक्क लगाएर हातमा बन्दुक बोकेर टाइपको हो दाइ।
होइन त्यस्तो पनि खोज्छन् लास्टमा, खोज्ने रहेछ। मैले पनि अब त्यो खोजेर भन्दा पनि यो पनि गरौँ भनेर हो क्या मैले चाहिँ।
है दाइ एउटा त गर्नुहुन्थ्यो होला, तर तपाईँ
मलाई चाहिँ मलाई त अब खासमा यस्तोमा सुहाउँदैन कि जस्तो पनि लागेको थियो।
होइन दाइ, तपाईँले त अब एउटा फिल्म त रिजेक्ट गर्नुभयो नि त एनिमल, जस्तो त्यसमा पनि हल्का फुल्का त हुन्थ्यो होला क्या
त्यसमा भन्दा पनि अब यसमा त अझै अर्कै नै थियो नि।
है।
यसमा त तिम्रो full power angry young man भने जस्तो हो नि त यो त।
हड्डीसड्डी भाँची दाइ छैन होला,
त्यो चाहिँ भएको चाहिँ म यस्तो सेन्सिटिभ होइन, म एकदम केयरफुल भएँ क्या त्यो एक्सन गर्दाखेरि।
हड्डीसड्डी भाँची सिधै छैन कि।
यसपालि पहिले पहिले चाहिँ एक्सन पनि गर्न चाहिँ मैले अलिअलि गरेको थिएँ क्या, एक भागवत गीतामा गरेको थिएँ होइन, अनि नाकामा गरेको थिएँ।
भगवद् गीतामा तर त्यो चाहिँ अलिकति
तर अब तिनीहरूमा चाहिँ म जोसका साथ धेरै गर्थेँ भनेदेखि यसपालि अलिक धेरै कुराहरू सिक्यो एक्सनको। तपाईँको अलिकति टेक्निकल हुने रहेछ, अनि आफ्नो जोस ए जबरजस्ती गरेर आफ्नो दुखाइ दुखाइ गरेर त्यो क्यामेरामा देखिन्न, यत्तिकै आफ्नो घाउ भइसक्छ यता है।
हो नि।
अनि त्यो भएको भएर चाहिँ म एकदम टेक्निकल हुनु, अनि के छ त बिस्तारै यति गऱ्यो भने पुग्छ, कसैलाई छुँदा पनि छुएन क्या अर्को होइन।
झुकेर त लाग्छ एक दुई मुखा त।
त्यो जोस जोसमा त्यत्तिकै गऱ्यो भनेदेखि चाहिँ लाग्छ होइन, तर टेक्निकल यत्तिकै देखिने गरी त लाग्दैन रहेछ। त्यसमा ध्यान दियो भनेदेखि केही हुँदैन रहेछ क्या फाइटमा। झुन्डाउने सुन्डाउनेहरूमा चाहिँ अब हुन्छ, यस्तो तान्छ मासु तान्छ है, हार्नेसहरूले एकदम गर्छ, यहाँ चेपेर पुरै घाउ छालै छाला उकाइदिन्छ है।
हार्नेसले होइन।
तर अब त्यो एक्सनहरू गर्दा चाहिँ मैले हाने ड्याङ्ग हानेर हाने जस्तो देखिनको लागि हान्नु पर्दैन क्या, फिल्म मेकिङै त्यही त हो नि होइन। अनि त्यो चाहिँ त्यो त दुई तिन टेकपछि त सटै हुँदैन नि,
साँच्चीकै हान्नु पऱ्यो भने त सकिहाल्यो नि त यार होइन, त्यहाँ त सेटमा झगडा पर्छ होला उहाँको चाहिँ। त्यो एक्टर र फाइटर बिच झगडा पर्छ होला क्या उहाँको चाहिँ होइन त दाइ।
परिहाल्छ नि।
ठिक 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 बसौँ दाइ।
हजुर,
जस अघि मैले तपाईँलाई चलाउन गाह्रो कि बनाउन गाह्रो, चलाउन गाह्रो भन्नुभयो।
अभियसली।
जस त्यो फिल्म चलाउन हजुरहरूले जस धेरै प्रमोसन चाहिँ राम्रो लागिरहेको छ मलाई। जस दुर्गेश दाईबाट पनि गीत गाउनु लाउनु भयो तपाईँहरूले होइन। सुशान्त, अब दुर्गेश दाई त अहिले ट्रेन्डिङमै हुनुहुन्छ, सुशान्तलाई चाहिँ कसरी तपाईँले कन्भिन्स गर्नुभयो गीतको लागि चाहिँ?
बेसिकली अब उहाँलाई पनि हामीले पहिले खासमा यो अप्रोच चाहिँ सौरभजीले नै अथवा उहाँको टिमले गर्नुभएको थियो।
सरी है, ए
म त त्यति धेरै इन्भल्भ त थिएन, तर पनि अब उहाँलाई पनि जस उहाँले पनि हाम्रो कर्मकै कुरा पनि होला, कर्मको फलको कुरा पनि होला।
साइलेन्समा राख्छु।
उहाँले हाम्रो कर्मको मुभी अथवा हामीले यस्तो गरिरहेछौँ भन्ने बित्तिकै he was easily convinced होइन, अब उहाँले चाहिँ मानिदिनु भयो।
जस यो गीत चाहिँ फिल्मको लागि थियो कि उहाँको अलरेडी प्लेलिस्टमा भएको गीत चाहिँ हजुर फिल्मको लागि बनाउनु भएको थियो यो गीत चाहिँ?
होइन होइन, फिल्मको लागि भनेर गरायो। हजुर गराएको।
फिल्मको लागि नै भनेर बनाएको हो यो। कर्माको चाहिँ थिम लाइनसँग पनि छ क्या त्यो।
हजुर हजुर,
मैले हेरेको थिएँ हिजो अब यो भिडियो त कहिले अपलोड हुन्छ, तर हिजो मात्र हाम्रो दुर्गेश दाईको पनि गीत आएको थियो होइन।
हो हो।
आम्मामा त्यसमा त सुट पाइट लगाएर दाई कडाइ देखिएको थियो।
सबभन्दा त्यो हात मिलाएको मजा लाग्थ्यो क्या मलाई चाहिँ,
त्यो जस
त्यो गरेर।
ओभरअली हेर्दाखेरि चाहिँ जस एउटा फुल प्याकेज चाहिँ थियो त्यो गीतको चाहिँ होइन।
हो,
अब यत्रो प्रमोसन गरिसकेको छ, दर्शकहरू अफकोर्स आउनु पनि हुन्छ होला होइन।
के छ
आउनुहुन्छ, अभियसली आउनुहुन्छ,
अभियसली आउनुहुन्छ नि,
होइन?
हामी त ढुक्क छ आउनुहुन्छ भनेर।
आउनु भएन भनेदेखि त अनि
होइन, अहिले देशको अवस्था अलिकति तलमाथि अलिअलि छ नि त, सो त्यही भएर मान्छेहरूले चाहिँ अलिकति अब संयम भइरहेछ भन्ने जस्तो कुरा छ नि त। अस्ति तपाईँ अघि म कुरा गरेँ जस्तो 26 गते त बन्द हुन्छ अरे त के हो भनेर सोधेको थिएँ नि त तपाईँलाई, छ र बन्द हुने होला त छैन होला?
त्यस्तो सुनेको छैन मैले पनि, त्यहीँ सुनेको हो एकछिन।
कार्यक्रमहरू सायद अनाउन्स गर्नुभएको छ जस्तो लाग्छ मलाई, तर त्यस्तो अग्रेसिभ हुन्छ जस्तो चाहिँ लाग्दैन। मैले अस्ति पनि त्यहाँ सोध्नु भएको थियो होइन, हामीले त्यही कुरा गरेका थियौँ।
हजुर
र अर्को एउटा कुरा यस्तो पनि होला जस्तो लाग्छ मलाई, त्यो त्यहाँ जाने मास र मुभी हेर्न जाने मास चाहिँ फरक हुन्छ होला जस्तो लाग्छ है मलाई पर्सनली चाहिँ।
होइन, हो अब त्यो फिल्म हेर्न जानेलाई त्यसले असर गर्छ कि भन्ने कुरा चाहिँ हो।
मुभी हेर्न छोडेर त्यहाँ चाहिँ जानुहुन्न होला धेरै मान्छेहरू, अथवा त्यहाँ जाने मान्छेहरू मुभी हेर्ने अथवा मुभीमा इन्ट्रेस्ट भएको अलिक कमै हुनुहुन्छ कि जस्तो पनि लाग्छ। उहाँहरू पनि सबै यता मुभीतिर आइदिए त गजब हुन्थ्यो।
होइन, तर I think
But let's hope so, आउनुहुन्छ होला।
होप फर पोजिटिभ होइन दाइ,
हजुर,
हो एकदम एकदम
यति मिहिनेत गर्नुभएको छ दाइले, 16 16 दिन राति त्यत्रो एक्सन गर्नुभएको छ, त्यसको फल त पाउनु पऱ्यो नि दादा होइन कि के हो?
एकदम। होइन त्यो त अब त्यो आशले नै गरेको हो होइन, आशले भन्दा पनि एउटा राम्रो काम गरौँ भनेर गरेको हो र राम्रो काम गरिएको छ। राम्रो काम गरेपछि मेरो एक्सपिरियन्सले के भन्छ भनेदेखि दर्शक पनि आएर त्यसलाई राम्रो मान्नुहुन्छ क्या होइन। हामीले इन्जोय गरेर गरेको छौँ, हामीले एकदम 100% दिएर गरेको छौँ होइन, र यतिको अनुभवले पनि त्यही कुरा भन्छ क्या।
सही हो,
है, त्यो फिल्म चल्नुभन्दा एक दिन अगाडिको रात कस्तो हुन्छ दाइ? एक दिन अगाडिको रात क्या फिल्म भोलि चल्दैछ भनेदेखि सुतिन्छ दाइ राति मजाले
एक दिन अगाडिको रात त त्यो पहिले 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 एक्जामवाला भाइब्स हुन्छ क्या, भोलिदेखि जाँचवाला हुन्छ नि, ठ्याक्कै त्यस्तै हुन्छ।
हो? त्यो बिहानै अब एक्जाममा बिहानै उठेर किताब पल्टाएको जस्तो तपाईँहरू बिहान मोबाइल चाहिँ हेर्नुहुन्छ होला कति हद
मोबाइल हेर्नुहुन्छ अब त्यो अरू दिन निन्द्रा अलिक बढिरहेको थियो, ए ल सुतौँ न भन्छ भनेदेखि त्यो दिन छाङछुङ छडाक्क
झाराक जुर्कै हो दाइ, अलार्मभन्दा अगाडि नै, कुखुरा बास्नुभन्दा अगाडि नै आफू उठेर
जराक जुरुक अलार्मभन्दा अगाडि नै फ्रेस भएर अब गरेर आज त यार भने जस्तो कतिको मान्छे गयो के छ भन्ने खालको चाहिँ हुने रहेछ।
है। तपाईँहरू रिभ्यूहरू हेर्नुहुन्छ मुभीहरूको पर्सनली?
हेरिन्छ नि
गरिन्छ नि अरूहरूले, समीक्षकहरूले रिभ्यूहरू गरिन्छ नि त, जस्तो उहाँको त अब फर्स्ट टाइम भयो होइन, अब हजुरले त त्यत्रो फिल्म कोटै कोटै हो, को पत्रकार कहाँ हो के हो टाइपको गरेर हेर्नुहुन्छ।
पुरै कोट्याइ कोट्याइ हेरिन्छ नि, कोट्याइ कोट्याइ। के भनेको छ, कसको भनेको छ, लास्टमा के भन्यो भने मेरो चाहिँ के भनेको छ त।
तर होइन, इन वे हेर्ने भने कस्तो चित्त त म त राम्रो भने त अफकोर्स रमाइलो भइहाल्यो, मजा आइहाल्यो, तर कहिले आफूले अब भनौँ न अब एकदम मिहिनेत गरेर बनाइन्छ नि त, किन फिल्म बनाउनु त लास्टै गाह्रो काम हो क्या। मैले नि अब सानो सानो रोल भयो नि एउटा फिल्म गरेको छु होइन, त्यो लाइट एउटा मिलाउनै कति टाइम लाग्छ त हो कि झन् यो एक्सन फिल्ममा त झन् त्यो डोरी सोरी कहाँ बान्ने के बान्ने त्यो कस्तो टेन्सन भयो होला क्या।
हो नि।
अनि फाइनली फिल्म सिल्म बनाइन्छ होइन, अनि अब समीक्षाहरू पनि अलिकति नरम भएर समीक्षा गर्दै हुन्छ जस्तो लाग्छ, पानी भन्न पाएन यो फिल्मले भन्ने टाइपको कडा वचनहरू हुन्छ नि त, चुर्लुमै डुब्यो भन्ने टाइपको, करियरै सक्यो भन्ने टाइपको त्यो अलिकति हार्स भएर समीक्षा गरिदिन्छ नि। त्यो हेर्दाखेरि चाहिँ कहिले घरै कहाँ हो थुत्तेर भुङ्की भुङ हाल्छ लाग्छ नि
होइन त्यस्तो लाग्दैन, त्यस्तो लाग्दैन, होइन होइन त्यस्तो लाग्दैन।
कस्तो एक एक चाहिँ लाग्यो होला हो
यस्तो हुँदो रहेछ, त्यो बुझाइ पनि हो होइन।
हो।
अनि हामी चाहिँ अब समीक्षा गरिदिएन भने चाहिँ बरुभन्दा त्यस्तो लाग्दो रहेछ क्या। आफ्नो फिल्म चाहिँ बरु समीक्षा गरिदियो, समीक्षा गर्नलाई पनि चाहिँ ए त्यस्तो जो पायो त्यही समीक्षा गर्दिनँ भन्छन् नि त, समीक्षकहरू पनि त्यो खालको हुन्छन् क्या। एउटा समीक्षा गर्ने लायक हुनु पऱ्यो नि सिनेमा पनि भन्छन् त। त्यो भएको भएर समीक्षै गर्ने लायक भन्ठानेन भनेपछि बरुभन्दा आफूलाई पिर पर्छ होइन। समीक्षकले अब भनेपछि त अब त्यहाँनिर राम्रो कुरा र नराम्रो कुरा सबै हुन्छ होइन। अनि समीक्षा भनेको चाहिँ एउटा त्यो पर्सपेक्टिभबाट मात्रै होइन कि राम्रो नराम्रो भन्दा पनि त्यसको अरू अरू डाइमेन्सनहरू पनि खोजिदिएको हुन्छ होइन। कति कुराहरू राम्रो आनन्द आउने कुराहरू पनि हुन्छ क्या।
सधैँ नेपाली देशमा त कहिले रिसै पोख्नुमा पनि समीक्षा गर्छ नि त, त्यो त अब I think
अब त्यो इन्टेन्सनली गर्नु त्यो चाहिँ त्यो अर्को अलग कुरा हो।
कोही कोहीले
त्यस्तो चाहिँ गर्दाखेरि अलिकति रिस उठ्छ, यो कति खेदो खन्या यार भने जस्तो चाहिँ लाग्छ।
कोही कोहीलाई हुन्छ नि विपिन दाई होइन, कोही कोहीलाई हुन्छ नि विपिन दाई त नचल्दै नै हुन्छ भन्ने होला नि अफकोर्स होइन, कति होइन विपिन चल्यो छ्या भन्ने टाइपको होइन, तिनीहरू देखेर चाहिँ तिनीहरूले थुतेर हान्नुपर्छ दाइ, के के हो बढी बोल्यो कि त्यस्तो हेर्दाखेरि चाहिँ अलिकति होइन छ।
त्यो भइहाल्छ नि यार, भइहाल्छ नि।
अब मैले भने जस्तै क्रिटिसिजम गर्दा पनि अलिकति नरम भएर हुन्छ नि, नराम्रो पार्ट चाहिँ ठिक छ यो यसो यसो भनेर गर्न मिल्छ क्या, तर कोही कोहीले चाहिँ त्यो फिल्मै नचलोस् भन्ने पाराले हुन्छ नि त्यो। अब मान्छे हामी त अब सोसियल मिडियाको जमाना हो होइन, अहिले 10 सेकेन्डको भिडियोमा जे देख्यो त्यही ट्रुथ हो क्या अहिले मान्छेको लागि चाहिँ, हो क्या नि त भन्नु न।
हो हो नि,
सही हो,
अनि यो फिल्म चाहिँ पानी भन्न पाएन भन्यो भने त ले होला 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 भनेर जान्न क्या मान्छेहरू क्या होइन।
हो नि।
सो अब दाइले त अब थोरै बहुत त्यस्तो एक्सपिरियन्स छैन त्यसो नेगेटिभ समीक्षाको होइन, सो थोरा बहुत होला त तपाईँ त फर्स्ट टाइम इन्डस्ट्रीमा इन्टर गर्दै हुनुहुन्छ, सो यस्तो चिजहरूले नहोस्, भगवान्ले गरोस् टचवुड होइन, फिल्म राम्रो होस्, राम्रो समीक्षा होस्, but then in a way त्यो एउटा त्यो फेस के भन्छ इन्टरनेटको एउटा त्यो बुलिनेस छ अहिले पनि होइन होइन, एउटा त्यो मान्छेहरूले भनौँ न अघि भने क्रिटिसिजम अलिक गर्दाखेरि हार्स गरेर गर्छ, सो मेन्टली अलिक प्रिपेयर चाहिँ हुनुपर्छ जस्तो लाग्छ नि तपाईँलाई।
हो हजुर ठिक छ। अब त्यो उहाँहरूले गर्ने कुरा हामीले त्यसलाई यसरी जसरी अहिले हामी जसरी गरिरहेछौँ यसरी नै ठट्टा रमाइलोको रूपमा गर्नुभयो होला भनेर बुझ्नुपर्छ होला हामीले।
त्यसरी नै जस पोजिटिभली लिनु पऱ्यो यो कुरालाई।
पोजिटिभली पनि लिइन्छ र इजिली पनि लिइन्छ, त्यो त्यति धेरै ठुलो कुरा होइन जस्तो। अब हामी
कति कुरा हो भन्ने पनि लाग्छ। अब के क्रिटिक्स गर्दाखेरि होइन, रिभ्यू आउँदाखेरि चाहिँ कति कुराहरू चाहिँ हो सही हो, यस्तो गरेको भए हुन्थ्यो, यसले भनेको कुरा जस्तो गरेको भएदेखि होइन अझ दामी हुन्थ्यो भन्ने कुरा चाहिँ लाग्छ होइन।
अब हो नि हो नि। फेरि अर्को कुरा चाहिँ सरी मैले यसैमा थपेँ, उहाँहरूको आफ्नो साइडबाट पनि हामीले हेरिदियौँ भने उहाँहरूलाई पनि केही न केही भनेर त टिक्नु पऱ्यो नि त बिचरा, त्यो मर्म पनि त हामीले बुझिदिनु पऱ्यो नि होइन र?
उहाँहरूको लागि हामीले जे होस् कन्टेन्ट दिए जस्तो।
हो नि, त्यो अब उहाँहरूले आफ्नो कुराहरू त्यो राख्नलाई पनि अथवा हेरिदिनलाई कुरा त राख्नु पऱ्यो, तर के गर्दा हेरिदिन्छ नि त मान्छेले। जस्तो हाम्रो धमला सर जनता जान्न चाहन्छन् भनेर भन्नुहुन्छ नि त, उहाँको अब त्यसैमा एट्र्याक्सन छ मान्छेहरूको, उहाँलाई त्यही कारणले पनि धेरै मान्छेहरूले हेर्छन् जस्तो मलाई लाग्छ। त्यसैले ठिक छ, हामीले करेक्सन गर्नुपर्ने ठाउँमा गरौँला, पोजिटिभली नै हेर्नुपर्छ जस्तो लाग्छ मलाई पनि त्यस्तो।
त्यो सही हो। राइट, सही हो, सही होइन त।
हजुर
अब मिडियाको काम पनि अब त्यस्तै त हो नि होइन।
अब ठोकौँ जस्तो त लाग्छ नि लाग्न त, अब म त झन् आफै पुलिसको मान्छे हेर्नुहोस्, म 9 वर्ष पुलिसमा सेवा गरेर
अब ए हो र, हजुर पुलिस पनि हो? तपाईँले के चाहिँ गर्न बाँकी छ त भन्नुहोस् त?
ए
पढाउनु पनि भयो उहाँ, पुलिस पनि, अब प्रड्युसर पनि,
होइन हो
गीतकार, गायक,
गीतकार पनि अझ।
हजुर
म्युजिसियन।
अब एउटा बायोपिक बन्यो भने चाहिँ विपिन दाइले खेल्नुपर्छ होला हौ त। अब चाहिँ उहाँको बायोपिक बन्यो भने चाहिँ के के हो?
होइन, त्यो पनि विचार गरौँला।
अब उहाँले फेरि खेलाउनु चाहिँ खेलाउनु
उहाँले खेलाउनु चाहिँ कर्मले खेलाइदिन्छ भन्नुपर्छ।
बायोपिक भनेर याद आयो, बायोपिकहरू चाहिँ गर्न मन छ कि छैन तपाईँलाई? कसैको बायोपिक गर्नु भने कसको बायोपिक गर्नुहुन्छ होला तपाईँले?
त्यो खासमा अब मैले भनेर मैले गर्ने कुरा होइन, मलाई अफर आउनु पऱ्यो।
होइन, तर तपाईँले एउटा इन्फ्लुएन्सर कोही होला नि त, एउटा आइडल जसको चाहिँ बायोपिक चाहिँ टक्क
अनि त्यस्तो इन्फ्लुएन्स हुने त धेरै छन् नि होइन, धेरै छ।
है।
अब मलाई कस्तो आउँछ भन्ने कुरा हो क्या, एउटा एक्टर भइसकेपछि चाहिँ मैले चाहेको, मलाई बेस्ट लागेको कुरा भन्दा पनि मेरो डिरेक्टरलाई, मेरो प्रड्युसरलाई, मेरो राइटरलाई बेस्ट लागेको कुरा गर्नुपर्छ क्या होइन।
त्यही हो।
मलाई त के बल लाग्छ लाग्छ नि
अहिले चाहिँ तपाईँले अलिक कम मुभीहरू गर्नु थाल्नुभयो, तपाईँले अलिक कम, मतलब अब स्क्रिप्ट त अफकोर्स तपाईँलाई त अब महिना
होइन, कम त छैन, ब्याक टु ब्याकै ब्याक टु ब्याक चाहिँ मेरो यस्तो भयो क्या खासमा।
ब्याक टु ब्याकै छ।
म कम कम त त्यति गर्न त खोजिरहेको हो, एकदम धपेडीमा एउटा सेटबाट अर्को सेटमा हाम नफालौँ, एउटा टाइम लिएर गरौँ भन्न चाहिँ खोजेको हो।
एउटा टाइम मजाले प्रिपेयर गरौँ।
मेरो यसपालि आफ्नै प्रब्लम भयो क्या, मेरो आमा चाहिँ यसपालि स्वर्गवास हुनुभयो होइन। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यति बेला मेरो 3-4 महिनाको समय चाहिँ मैले अरू मुभीहरूलाई दिएको समय अथवादेखि कतिसम्म सुट नै रोकियो होइन।
ओहो,
अनि यस्तो कुराले गर्दा म 3-4 महिनाको पेन्डिङ कामहरू पनि ब्याक टु ब्याक गर्नु पऱ्यो। अहिले त्यो हैरान भइरहेछ नि मलाई होइन, उनको सुटहरू सकाएर आउन पाएको छैन।
थाती भएको कामहरू अहिले चाहिँ जो सल्टाउँदै हुनुहुन्छ।
त्यो भयो। त्यो पछि अहिले पहाडको केही समय सुट एउटा सेड्युल सकाएर आइरहेको छु, फेरि प्रमोसन यसको कुद्नु छ, अब फेरि उनको सुटर पनि आउँदैछ केही समयपछि, अनि त्यसलाई पनि हल्का समय दिनु पऱ्यो होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अस्त व्यस्त हुँदो रहेछ है। अब चाहिँ अलिकति टाइम लिएर गर्न सोचिराखेको छु।
रमाइलो लाग्छ दाइ यस्तो बिजी लाइफ तपाईँलाई रमाइलो लाग्छ?
मलाई मजा लाग्थ्यो है, तर अब यो अहिले एकदम बिजी हुँदा चाहिँ अलिक धेरै नै बिजी भयो, अलिकति कति दौडधुप भने जस्तो चाहिँ लाग्दो रहेछ क्या। अलिक आनन्दले पहिलेको जस्तो काम गर्नु चाहिँ मजा आउँदो रहेछ।
के मिस हुन्छ दाइ एकदम बिजी भएको टाइममा चाहिँ? फ्यामिलीको टाइम मिस हुन्छ कि आफ्नै सेल्फ टाइम सेल्फ केयर भन्ने जस्तो टाइप चाहिँ
होइन, मेरो अहिले एउटा टाइम हुँदो रहेछ क्या। मेरो टाइम चाहिँ अहिलेको मेरो आफ्नोभन्दा मलाई अरूको टेन्सन लाग्छ, मेरो घर परिवारको, मेरो प्रड्युसरहरूको, मेरो
भन्नाले?
thank you so much यार, कम्तीमा कम्तीमा कोही त हुनुहुँदो रहेछ
डिरेक्टरहरूको, साँच्चै भनेको
तपाईँ गएर होइन अरू एक्टर पनि।
यस्तो टेन्सन लाग्छ होइन।
मेरो बारे याद गर्नु।
मैले यति बेला चाहिँ मेरो प्रमोसनमा हेल्प गर्नुपर्छ कर्मामा होइन, मलाई लाग्ने कुरा क्या, त्यहाँ पनि मै हो होइन।
हो हो।
अनि त्यहाँ पनि बोलाउँछ, दाइ आधी घन्टा आजको लागि त आउनुपर्छ भन्छ। म हिजो हस्पिटलबाट छोरीलाई चाहिँ चेकअप गराउन गइरहेको थिएँ, मैले हस्पिटलमै छोडेर होइन म फेरि पछि उताबाट गएर आउँछु ल दाइ, तपाईँ हुनु भएन भने त आज कोही पनि छैन अरू कलाकार भनेर, ल ठिक छ अब म यहीँ छु, ल म जसरी भए पनि आउँछु भनेर अनि फेरि गएँ दौडेर है। अब त्योबाट फेरि यहाँ हस्पिटल आउनु पऱ्यो लिनलाई भनौँ न, यस्तो खालको के, उता फेरि जाम भइसक्छ, उतातिर फेरि फोन गर्छ दाइ कहाँ पुग्नुभयो गर्छ है।
यो त फिल्म बनाउनु भन्दा पनि चलाउने बेला चाहिँ बढी रस हुने जस्तो देखियो क्या दाइ है, खासमा नर्मली हेर्दाखेरि।
अनि अब घरको पनि कामहरू गर्नै पर्यो, घरको पनि जिम्मेवार मान्छे मै हो होइन। अनि त्यो भएको भएर चाहिँ दौडधुप चाहिँ ए यता हुन पाएको छैन, यता फेरि छोरीको स्कुल जाऊ, के गर, एडमिसन यताउति, यस्तो खालको कुराहरू क्या, घरको पनि टेन्सन, त्यहाँ पनि, अनि सुटिङ पनि गर्नु छ।
अर्को के पनि गर्दाखेरि चाहिँ एकदम दौडधुप चाहिँ बढी हुँदो रहेछ। तर दौडधुप पनि अब राम्रै अर्थमा हो त्यो होइन।
है, जस त्यसले बिहान उठेर चाहिँ झ्याउ लाग्ने त बनाउँदैन होला यस्तो चिजले चाहिँ। भनौँ त कोही कोही हुन्छ नि त्यो नर्मली आफूलाई अति प्रेसर भएको टाइममा होइन, अति अब त्यो टु मच कामको बोझ भएको टाइममा बिहान उठ्दा पनि हेत्तेरिका के हो यो भन्ने टाइप चाहिँ
होइन, त्यो फेरि कस्तो भनेदेखि नि आफ्नो रहरले गरेको कुरा हो क्या। हामीले चाहिँ होइन, कसैले कर गराएर अरूलाई दोष दिएर आफूले रहर
अरूलाई दोष दिन पनि मिलेन त है यो लाइफस्टाइलको
त्यो
गरेर म
लागि त।
चाहिँ एकदम सही भन्नुभयो उहाँले।
व्यस्त हुन्छु, मलाई चाहिँ म व्यस्त हुन्छु, मलाई यस्तो दौडधुप हुन्छ भनेर पनि अब मलाई कसैले जबरजस्ती ए भनेर होइन नि त, आफ्नो रहरले गर्न पाए नि हुन्थ्यो भनेर गरेको हो, आफ्नो रहरको पेसा काम गरिराखेको हो। त्यो भएको भएर चाहिँ अब होइन यस्तै हो, बुझ्नु पऱ्यो क्या आफूले।
तपाईँले त बुझ्नुहुन्छ, घरतिर फ्यामिलीले चाहिँ बुझ्नुहुन्छ हुँदैन फेरि तपाईँको काम चाहिँ कि मेरो श्रीमान चाहिँ अब
घरिघरि त गाह्रै हुन्छ, घरिघरि त अब कहिल्यै हुँदैन है। अनि
भाउजूको कम्प्लेनै त्यही होला, घरमै हुन्न भन्ने टाइप्सको नि
आज नि जाने गर्छ।
है। त्यो बिचरा अब हामी त भनौँ न जस्तै नर्मली तपाईँ त अब यत्रो ठुलो कलाकार हुनुहुन्छ, तपाईँ त सुटिङमा जाँदा मान्छे भेटिन्छ के हुन्छ, बिचरा अब भाउजू त घरमै हुनुहुन्छ होला, भाउजू त होइन, अब बिचरा श्रीमान कहिले आउने भने त्यो पनि उहाँको पनि त बुझिदिनु त पर्ने हुन्छ होला है, एज अ गुड हस्बेन्ड होइन त?
हो नि, हो, हामीलाई चाहिँ समय छैन, हामीलाई चाहिँ समय छैन भने जस्तो आज पनि जाने भने जस्तो हुन्छ नि, त्यो चाहिँ हुन्छ। अब बल्ल बल्ल कहाँ अर्को काम सकेर आयो अर्को काममा जानु छ, आज त बस्छ होला, ढुक्क हुन्छ, घरमा बसिन्छ भन्ने हुन्छ नि त। तर फेरि लास्टमा अब त्यहाँ अर्को काम बितिसकेको हुन्छ है।
भाउजूलाई चाहिँ लिएर जानुहुन्छ नि सुटिङमा तपाईँले?
सुटिङमा चाहिँ कहिलेकाहीँ त्यस्तै खालको लोकेसनहरू भयो भने कहिलेकाहीँ लान्छु म बाहिर आउट अफ भ्यालीहरू हुँदाखेरि आफ्नो सकिने बेलातिर टुक्क।
रहर गर्नुहुन्न भाउजूले? हो?
अब त्यो बच्चाहरूको चाहिँ टाइम पनि भएको छ, स्कुल छुट्टीहरू छ भनेदेखि सेटमा ल यसको लास्ट डे अब भोलि सकिँदैछ, 3 दिनपछि सकिन्छ, भोलि हिँड अनि आएर अनि यहाँ बसेर म सकाएर यतै 1-2 दिन बसेर जाउँ न त भनेर त्यस्तो नि गर्छु।
जस त्यसरी पनि ब्यालेन्स चाहिँ गराउनु भएको छ है, धेरै राम्रो हो नि त यो कुरा त होइन, किनभनेदेखि काम पनि भइहाल्यो प्लस फ्यामिली टाइम पनि स्पेन्ड भयो होइन,
ठाउँ पनि नयाँ ठाउँहरू हुन्छ सुटिङको होइन,
प्लस होटल खर्च पनि अब प्रडक्सन टिम
त्यस्तो चाहिँ हुँदैन, मेरो चाहिँ त्यस्तो हुँदैन, म छुट्टै राख्छु,
हजुर आफ्नो पर्सनल एक्सपिरियन्स हो। दाइ कतिको डिमान्डिङ हुनुहुन्छ स्ट्रिटमा? मैले फर्स्ट टाइम प्रोड्युसर डिमान्डिङ हुनुहुन्छ, यही चाहियो, यो खानु पऱ्यो, यही लाउनु पऱ्यो टाइप हुनुहुन्न है?
होइन, त्यस्तो त्यस्तो होइन,
म लास्टै छुइनँ,
है एकदम सरल हो।
एकदमै मैले उहाँलाई जति जति उहाँसँग सङ्गत नगर्दाखेरि सोचेको थिएँ नि, त्योभन्दा धेरै सजिलो पाएँ, धेरै।
पहिला के थियो तपाईँको ठहर विपिन दाईको चाहिँ पर्सेप्सन?
होइन, अब यसो अलिकति यसो उहाँको यसो यता हेर्दाखेरि चाहिँ चलेको पनि छ, अलि अप्ठ्यारै अप्ठ्यारै अलि अटेरी टाइपको छ कि भने जस्तो लाग्थ्यो क्या, तर त्यस्तो होइन रहेछ।
चलेको छ अलिकति, त्यस्तो लागेको थियो होइन चाहिँ?
एकदमै
मान्छेहरूले चाहिँ त्यही भन्न ठान्छ यार मलाई, सुरुमा काम नगर्नेहरूले चाहिँ होइन, काम नचिनेको मान्छेहरूले चाहिँ बाहिरबाट हेर्दा त्यस्तो देखिँदो रहेछ क्या म, ए बहुत हटेरी छ यो भने जस्तो हुन्छ नि, बहुत दुःख दिन्छ भने जस्तो लाग्दो रहेछ।
my dear मान्छे हुन्छ।
तर काम गरिसकेको मान्छेहरूले चाहिँ मलाई मैले जोसँग एकपल्ट टिमअप गरिसकेको छ त्यो उहाँहरूले त्यसरी कहिले सोच्नुहुन्न।
And also because I think Bipin दाई चाहिँ अब हाम्रो लास्ट टाइम पनि कुरा गर्दाखेरि एकदमै ग्रास लेभलबाट आउनुभएको मान्छे कि
अति सजिलो।
एउटा राम्रो आर्टिस्टमा हुनुपर्ने धेरै राम्रा गुणहरूमध्ये एउटा गुण त्यो पनि होला जस्तो लाग्छ मलाई। आजसम्म विपिनजी जुन हाइटमा बसिराख्नु भएको छ, जसरी उहाँले क्यारियर सुरु गरेदेखि अहिलेसम्म जसरी एउटा मेन्टेन गरिराख्नु भएको छ नि त निरन्तर, कति मान्छे आए हराए होइन, सायद त्यो एउटा क्वालिटीले पनि हुनसक्छ, किनभने आफूलाई एउटा हम्बल होइन।
मान्छेलाई याद रहने होइन,
मेरो बुझाइ के हो भने नि बसन्त सर, जस्तो कस्तो हुन्छ भने हामीले गरिरहेको टिमवर्क हो नि, जस्तो यही टिमवर्क हो क्या होइन, जस्तो जुनै पनि टिमवर्क गर्दाखेरि थिएटर के गर्दाखेरि चाहिँ मैले मेरो मात्रै होइन कि मेरो टिमको सबैको कुराहरू त्यो पर्सेप्सनबाट
हो नि,
बुझिदिनु पऱ्यो होइन।
सोच्थेँ भनेदेखि त्यो कुरा आफै आफै हुन्छ क्या होइन।
एकदमै एकदमै
अनि टिमवर्क गर्नको लागि मेरो मात्रै मै मात्रै भनेर कहिल्यै हुँदैन क्या, एउटा स्पोर्ट बोयको थ्रुबाट पनि मैले सोच्नुपर्छ होइन, एउटा डिओपीको थ्रुबाट अथवा डिरेक्टरको थ्रुबाट, एउटा एक्टरको थ्रुबाट, एउटा को एक्टरको थ्रुबाट पनि सोच्नु पर्दो रहेछ क्या होइन। अनि उसलाई कसरी सजिलो बनाइदिने भन्ने खालको कुरा हुँदो रहेछ। म चाहिँ त्यस्तो गर्छु क्या सामान्यतया, मैले मलाई बाहेक अरूलाई कसरी सजिलो बनाउने के, अनि अरूले पनि त्यसरी सोच्थेपछि त त्यो सहज भयो नि त।
सहज भयो नि त, सजिलो भयो नि त होइन।
अनि त्यो एकअर्काको त्यो गिभ एन्ड टेक नै हो यो ग्रुप वर्क भनेको, जे पनि जसको पनि भूमिका उस्तै नै हुन्छ होइन। मैले मेकअपलाई कसरी सजिलो हुन्छ भन्ने कुरा मैले सोच्थेँ भनेदेखि होइन, अथवादेखि ड्रेसलाई कसरी सजिलो हुन्छ अझ इजी बनाइदिने क्या।
जस माहौल सुटिङ गर्दाखेरि इजी बनाइदिनु त होइन। सो त्यो भयो
हामीले फेरि सिकेको कुरा पनि थिएटरमा पनि यस्तै कुराहरू हो क्या। टिमवर्क गर्नको लागि जतिसुकै राम्रो काम गरे पनि, जतिसुकै तपाईँले अरू कुराहरू राम्रो भए पनि समूहमा काम गर्ने शक्ति चाहिँ हुनै पर्यो क्या।
एकदम।
त्यो लिडरसिप क्वालिटी होइन त। प्लस अब सेटमा अझ अलिकति त्यो हुन्छ नि, अलिकति नेगेटिभ भाइब्स भयो भनेदेखि झन् त्यो काम गर्नु पनि झ्याउ हुन्छ नि त होइन त।
हो नि,
ठुस्सो भएर विभिन्नले दिनमा च्या होइन त दाइ।
कति बेला सकिन्छ जस्तो लाग्छ नि त्यो भयो भने त, हेर्न त्यहाँनिर फेरि बोल्दैछ।
त्यो एउटा पोजिटिभिटी चाहिँ चाहिन्छ सेटमा होइन। हुन त तपाईँ धेरै बस्नु होला सेटमा, तपाईँलाई खासै थाहा भएन होला।
होइन, त्यही पनि अब म बसिरहेको छु, उहाँले त्यो उहाँको हेल्पिङ एटिच्युड रहेछ भन्ने कुरा त अहिले प्रड्युसरलाई हेल्प गर्न बिचरा कुदिराख्नु भएको छ होइन।
सबसे बेस्ट के लाग्यो तपाईँलाई विपिन दाईको जो सिन्स फर्स्ट अब स्क्रिनमा हेर्नु र तपाईँले रियल काम गरेको हेराइमा चाहिँ विपिन दाईको चाहिँ जस
अघि नै हामीले कुरा गऱ्यौँ, सरी मैले तपाईँलाई बिचैमा जवाब दिइहालेँ।
होइन नवरिस
अघि नै कुरा सिम्प्लिसिटी उहाँको सबैभन्दा मलाई मन परेको चाहिँ जति जति हाइटको एउटा एक्टर भए पनि, हुन त अब हामीले अब यो हाम्रो फर्स्टै मुभी हो, अरूसँग काम गरेको छैनौँ होइन, तैपनि अब सरसर्ती हेर्दाखेरि जुन एउटा ग्ल्यामरको उसमा सिनमा हेर्दाखेरि र रियल लाइफमा हेर्दाखेरि चाहिँ फरक हुँदो रहेछ भन्ने कुरा एउटा त्यो पनि थाहा पाइयो।
सिम्प्लिसिटी है।
तर मैले भने नि मलाई उहाँको मन परेको सिम्प्लिसिटी, सिम्पल, अघि नै उहाँले आफैले पनि भन्नुभयो होइन, सबैसँग त्यो एउटा ब्यालेन्स गरेर राख्ने, लाइट त्यो इन्भाइरोमेन्टलाई अलिकति इजी बनाउने होइन। म तपाईँलाई अर्को एउटा गजबको उदाहरण दिन्छु। मेरो घरमै मेरो बुवा अलिकति यो लेटली चाहिँ, सरी अलिकति लेटली चाहिँ कस्तो पनि डिप्रेसनमा जानुहुन्छ कि जानुहुन्छ कि जस्तो भयो क्या। अनि मैले आजकल के सोध्छु भने बुवाले चाहिँ त्यो तास खेल्न सिकेको भए उहाँ चाहिँ अझै अझै केही वर्षसम्म चाहिँ हेल्दी नै रहनुहुन्थ्यो जस्तो लाग्छ।
एकदमै
किनभने तास खेल्ने मान्छे कसरी चार पाँचजनाको ग्रुपमा बस्छ जहिले पनि होइन, गफ गर्छ, त्यो गर्छ, एउटा मान्छेलाई
साथी हुन्छ कुरा गर्ने हो
दिमाग बिजी भइरह्यो।
भइरहन्छ नि त। यो कुराहरू पनि वास्तवमा गर्नुपर्दो रहेछ जस्तो मलाई लाग्छ।
है है हो
अब एउटा क्वालिटी उहाँको अर्को थप चाहिँ त्यो पनि, त्यसले पनि उहाँलाई साथीभाइ सर्कलमा यसो अलिकति भिज्न सहयोग गरेर जस्तो मलाई चाहिँ फिल हुन्छ।
सही के हो दाइ दादा यस्तो आफ्नो बारे यस्तो राम्रो कुरा सुन्दा चाहिँ कस्तो महसुस हुँदो रहेछ दाइ?
हजुर ठिकै हो, अब राम्रै बुझिरहनु भएको रहेछ अब।
मैले दाइलाई बुझेअनुसार दाइसँग त जतिचोटि पनि भेटेँ होइन, दाइलाई चाहिँ आफू वरिपरि जो जुन छ अलिकति कम्फोर्टेबल बनाउन, अलिक खुसी बनाउनु मन लाग्छ दाइ तपाईँलाई है?
एकदमै एकदमै मलाई त त्यो मेरो खुसी भन्दा पनि मेरो कस्तो हुन्छ भनेदेखि म एकचोटि पहिलो पटकमा म अलिकति गाह्रो हुन्छ खुल्नलाई होइन, अथवादेखि फेरि उस्तै म जस्तै पनि मान्छे हुन्छ नि त अर्को, अनि त्यो अलिकति गाह्रो हुन्छ। तर केही समय एक दुईवटा भेटपछि फेरि म एकदम नजिक भइहाल्छु क्या। सुरुमा हेर्दा त्यही भन्न हेर्दा ए यो कस्तो एटिट्युडवाला अलि सन्के रहेछ भन्ठान्यो भने पनि अब त्यही मान्छेले म एकचोटि भेटेर कुरा गरिसकेपछि चाहिँ
एटिट्युडवाला छ भनेर यो राम्रो रहेछ मान्छे।
अच्छा राम्रो छ यार मान्छे भन्ने खालको चाहिँ हुन्छ।
तपाईँ आफै पनि जली हुनुहुन्छ नि दाइ, तपाईँको आफ्नो भाइ सर्ने त हो त होइन र?
म सामान्यतया अरू साथीभाइहरूसँग भेट्दाखेरि म अलिकति ह्युमर नै प्रयोग गरेर बोलिरहेको हुन्छु नि त।
तपाईँको त फेरि दाइको टु बी अनेस्ट क्यामेराभन्दा क्यामेरा पछाडि ह्युमर अति बवाल छ फेरि, यो धेरैलाई थाहा छैन होला होइन, जतिले अब धेरैले भेट्नु पनि भएको छैन बिचरा तपाईँलाई स्क्रिनमा देखिरहेको हो, तर तपाईँको चाहिँ क्यामेराभन्दा नि मैले धेरैको मुखबाट सुनेको छु, म आफूले पनि पर्सनल तपाईँलाई भेट्दाखेरि अनुभव गरेको हो होइन।
भेट्नु भएको छैन।
त्यस तपाईँ क्यामेरा पछाडिको ह्युमर चाहिँ छुट्टै छ क्या, त्यो म्यान टु म्यानवाला टक्सहरू हुन्छ नि कहिलेकाहीँ, सो त्यति बेला चाहिँ है दाइ सो वान अफ गाइडै हुनुहुन्छ बच्चैदेखि दाइ।
हो, त्यो चाहिँ म बच्चै बेलादेखि त्यस्तो, बच्चै बेला त्यो चाहिँ मेरो आफ्नो त्यो जन्मजात आएको गुण हुन्छ नि, त्यो चाहिँ हो होइन। त्यो यसको कारण पनि किन छ भनेदेखि मेरो आमा क्या, मेरो आमा एकदम त्यो ह्युमर गर्नुहुन्थ्यो कि, उहाँ कलाकार हुनुहुन्थेन होइन, हुनु भएन, त्यो अलग कुरा हो।
किन दाइ किन? तर जली हुनुहुन्थ्यो एकदम।
तर आमाको गुण मेरो ममा सरेको भनेको यो कुरा चाहिँ हो क्या। म एकदम त्यो आमा चाहिँ एकदमै गाउँघरमा अथवा जहाँ बस्दा रियलमा पनि बस्यो कि हँसाइहाल्ने क्या, वरिपरि आफ्नो सर्कलमा ह्युमर एउटा के टुच्च भनिदिइहाल्ने त्यस्तो खालको क्यारेक्टर हुनुहुन्थ्यो आमा। त्यो आमाको एउटा जेनेटिक्स कुराहरू आउँछ नि त्यसमा, त्यो चाहिँ त्यो हो क्या मेरो चाहिँ, मलाई त्यो लाग्छ।
एउटा हेरिडिटी तपाईँलाई सरियो त्यो चाहिँ है। आन्टी एकदमै जली हँसाइरहने टाइपको है, जस सही हो।
एकदम एकदम।
दाजु हजुरको चाहिँ हजुर डुब्नु भयो क्या कुरामा, मैले एउटा सोध्नु मन लाग्यो क्या, हजुरको त बिहाबारी भइसक्यो होला, छोरा छ कि छैन?
हजुर होइन यसो हजुर भएको छ, भएको छ, छोराछोरी दुइटै छ।
छोरा नि छ होइन, कति वर्ष हुनुभयो छोरा?
हजुर छोरा सम्झिनै पर्छ हौ।
ल होइन होला त, आफ्नै छोराको उमेरै सम्झिनु पऱ्यो त, बरु भयो त 24 वर्ष भयो होइन, 26 वर्ष भइसक्यो होइन।
9 26 वर्ष, 26, 26।
हजुर नर्मली दाइ प्रड्युसरले त आफ्नै छोरा लन्च गर्छ नि त, झन् यस्तो फिल्ममा जहाँ चाहिँ होइन एज अ हिरो टाइप्सकोमा कसम भनौँ न, अब यो फिल्म भनेको त एउटा प्रपर एउटा एक्टर एउटा हिरोले गर्न मन लाग्ने रोल हो, आफ्नो छोरालाई चाहिँ खेलाउँछ जस्तो लाग्यो तपाईँलाई, यत्रो पैसा लगाएर चाहिँ आफ्नै घरको जाओस् न भनेर टाइप्सको क्या
हजुर होइन, अनेस्टली लागेन मलाई त्यो चाहिँ, किनभने त्यसमा अब कस्तो भने दुइटा कुरा हुँदो रहेछ।
लागेन तपाईँलाई?
अब एउटा कुरा त उनीहरूलाई इन्ट्रेस्ट पनि हुन पऱ्यो होइन।
इन्ट्रेस्टको कुरा हो, फेरि जबरजस्ती खेलाउने कुरा नि भएन।
अब म यो ठट्टा मजा गर्ने कुरामा म पनि एकदमै मजाकी छु क्या। मलाई पनि त्यो घरमा मेरो फ्यामिली, मेरो अलि एक्सटेन्डेड फ्यामिलीको सर्कलले, इष्टमित्रहरू सबैले हाम्रो विपिनजीले बनाए जस्तै म पनि एउटा ठट्यौलो मजाक गर्ने, हरेक कुरामा हँसाउने मान्छेहरूलाई त्यो खालको क्यारेक्टर छ मेरो। अब अहिले त प्रोड्युसर भएर यो सबै प्रेसर आएको हो, सिरियस
अलिक सिरियस सिरियस अलि अलि एक्टरसँग खुलेर बोल्यो भने पैसा मागिहाल्छ भने
हो नि,
अहिले पैसाले थिचेको छ।
त्यसले होला जस्तो लाग्छ अहिले, नत्र भने म तपाईँको म पनि मलाई लाग्छ
तपाईँ त्यसपछि जानी जानी सिरियस भएर बस्नु भयो
विपिनजीभन्दा म कम छैन क्या, त्यो मलाई थाहा छ होइन।
हो। अलिकति खुलेर बोले कि सरको चेक दिनु न भनेर टेन्सन भइहाल्छ नि त यार, होइन?
होइन त्यो चाहिँ हुँदो रहेछ र अब यही सकेपछि पनि ल कार्यक्रम सार्यक्रम सक्यो त अब त भन्ला कि फेरि त छेउतिर लगाएर भनेर।
होइन दाइले त I think dubbing पछि ए डबिङ त फिल्मै रिलिज हुन आँटिछ कि नत्र तिनवटा इन्स्ट्रुमेन्ट हुन्छ होइन खासमा नर्मली साइनिङ एमाउन्ट।
हजुर, तर तपाईँको प्रश्नको जवाफमा चाहिँ त्यस्तो मलाई लागेन, किनभने म आफै पनि एउटा भने नि कुनै न कुनै फर्ममा एउटा आर्टिस्ट भएको हुनाले यसलाई जसले यसलाई पूर्ण रूपमा न्याय दिन सक्छ अथवा यो क्यारेक्टर निभाउन सक्छ त्यसलाई दिनुपर्छ भन्ने खालको मान्छे परेँ म।
हजुर। त्यस घरबाट पनि भाउजू एकदम सपोर्टिभ हुन्छ यो कुरामा।
अहिलेसम्म सपोर्टिभ हुनुहुन्छ, अब के हुन्छ थाहा छैन।
होइन, दुई तोला सुन्नु एक्स्ट्रा किन्न पाइँदैन, झन् राम्रो हुन्छ नि बुढो के गर्यो भनेर चाहिँ छैन।
छैन छैन, त्यो छैन, सपोर्ट नै गरिरहेछन्। मेरो छोराले पनि वास्तवमा मलाई धेरै सपोर्ट गर्छ। टाइम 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 एन्ड अगेन फ्यामिलीमा कुरा त हुन्छ नि, तैँले यसो नगर यसो नगर, जागिर नखा, आफ्नै काम गर भने पनि होइन।
भइहाल्छ नि।
तपाईँले फिल्म बनाइराख्नु भएको छ, मुभी गर्नुहुन्छ अथवा म्युजिक भिडियोहरू गर्नुहुन्छ, गीत लेख्नुहुन्छ, गाउनुहुन्छ, मैले कहिले केही भनेको छु र बाबा तपाईँलाई? त्यो तपाईँलाई त्यो मनपर्छ, यो डुइङ that भनेपछि मलाई मनपर्ने कुरा मलाई गर्नु दिनु न।
ठिक ठिक ठिक। उहाँहरू पनि युएसमै बस्नुहुन्छ, लाइक बर्न एन्ड रेज in युएसमै हो उहाँ?
उतै छ उहाँहरू सबै। बोर्न नै त यहीँ हो। बाबु हामी जाँदाखेरि 4 क्लासमा पढ्थ्यो, छोरी 7मा पढ्थ्यो, छोरी ठुलो हो अझ मेरो। उनीहरूको बिहेबारी सबै सेटल भइसकेको छ।
उहाँहरू अहिले मुभीको लागि आउनुहुन्छ कि के हो?
मुभीकै लागि आउँदैनन् होला, किनभने त्यहाँ अलिअलि शान्ति नभए पनि यसो बिजनेस व्यापारहरू छ, त्यो हेर्नुपर्छ, उनीहरूले हेरिरहेछन् र म यहाँ यसरी बसिरहेको छु, उनीहरूलाई बिचरा हेऱ्यो भने त रिस पनि उठ्छ होला।
होइन, तर एउटा अब एउटा श्रीमानको एउटा बुवाको एउटा ठुलो प्रोजेक्ट हो नि त होइन, जे भए पनि सपोर्टको लागि भनेर पनि।
अनि सपोर्ट त डेफिनेटली छ। अब यो यसले चाहिँ साह्रै नै थिच्यो भने चाहिँ अब घरतिर पनि थिचिने कुरा होला, नत्र भने चाहिँ अब ठिकै सबै राम्रै होला। Let's hope for the best.
है, जे छैन राम्रै हुन्छ जस्तो लाग्छ। I think हामी पोजिटिभ हुनुपर्छ के हो त होइन?
एकदम एकदम पोजिटिभ छौँ हामी एकदमै पोजिटिभ छौँ होइन।
होइन,
हामीले एकदम बेस्ट काम गरेको छौँ होइन, सबै टिमले क्या, मैले मात्रै होइन, म अरूको पनि ग्यारेन्टी लिन्छु क्या।
दिव्य दाईको एउटा त्यो रोल कस्तो लाग्यो त्यो सोध्नु किन मलाई अहिले रिसेन्ट टाइममा एकदमै मन परेको कलाकार दिव्य दाई पनि हो एकजना होइन, एकदमै उहाँ भर्सटाइल पनि हुनुहुन्छ।
दिव्य दिव्य त अब एकदमै एकदम एकदम दिव्य एकदमै मैले त पहिलेदेखि नै दिव्यसँग मेरो सङ्गत हो, हामी थिएटरमै राम्रो चिन्जान।
तपाईँहरूको त वान अन सिन पनि छ त, काम त हजुरले पहिलोपल्ट गर्नुभएको जस्तो यो अहिले
काम चाहिँ महाजात्रामा नै गर्नु चाहिँ गरेको हो है, तर अब एकदम धेरै चाहिँ त्यस्तो थिएन।
ए माझ, तर सिन हो तर यहाँ चाहिँ इन्टेन्स के
तर त्योभन्दा अगाडि थिएटरहरू मैले दिव्यको फर्स्ट फर्स्ट प्लेहरू नै हेरेको छु होइन। ऊ आउँदाखेरि नै बल्ल थिएटर स्टार्ट गर्दाखेरि पनि मैले दिव्यसँग चाहिँ नजिकबाट हेरेको।
इन्डस्ट्रीमा आउनु भएको त राम्रै टाइम भयो जस्तो लाग्छ मलाई त्यो।
लाइक अलमोस्ट 10 इयर्सभन्दा
अनि त्यति चाहिहाल्छ नि, यत्रो ऊ भर्खर पो अरूले चाहिँ आइरहेछ, तर अब त्यो यति बेला चाहिँ उसलाई चाहिँ रिकगनाइज हुनको लागि उसले अगाडि धेरै काम गरेकै हुनुपर्दो रहेछ क्या
काम गरेको छ दाइ है
हो नि, हो नि,
होइन। उसले काम गरेको थिएटरमा यति धेरै काम गरेको छ नि उसले।
है दाइ। त्यो कहिलेकाहीँ त्यो दिव्य दाईमा आफ्नो पनि झलक देख्नुहुन्छ होला तपाईँले त।
एकदम एकदम त्यो त एकदमै देख्छु नि दिव्यको अब हरेक कुराहरूमा दिव्य, तर मभन्दा पनि एकदम त्यो उसको सहनशील, उसलाई बोल्ने बाहिर कोसँग त्योहरू एकदम सबकै एकदम उसँग त सिक्नुपर्ने कुराहरू धेरै छन् क्या। हामी बोल्न पनि जान्दैन, ऊ त मिठो बोल्छ पनि होइन। अनि भोइस पनि पुरै मिठो भोइस छ है।
भोइस पनि राम्रै छ होइन।
अनि अब एकदमै फेरि अब त्यो पर्सनल्ली पनि ऊ एकदमै लोयल क्या, लोयल
ठ्याक्कै उहाँले मैले ठ्याक्कै त्यही कुरा उठाउन लाग्थेँ, एज ए पर्सन पनि he is a very nice person, म हामी जस्तै।
एकदम एकदम आँखामा राखे पनि नबिजाउने मान्छे भन्छ नि, त्यस्तो हो क्या दिव्य।
र मलाई लाग्छ यसपालि हो
आहा, कसैको लागि यो शब्द युज गर्नु भनेको धेरै राम्रो हुन्छ मलाई।
हो नि, मलाई लाग्छ यसपालिको हाम्रो कर्माको टिममा हुन त अरू अरू पनि डेफिनेटली राम्रो हुनुहुन्छ होइन, त्यसमा शङ्कै भएन। जति पनि आर्टिस्टहरू, आर्टिस्ट भनेकै अब त्यो भित्रैबाट त्यो एउटा आउनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। मतलब एउटा त्यो जेन्युननेस हुन्छ नि, एउटा आफ्नो एउटा एकदम सच्चापन हुन्छ नि त्यो।
हो,
तर यसपालि हाम्रो कर्माको टिममा हुन त म त्यति आफै चाहिँ उहाँहरूसँग सेटमै त्यति धेरै दिन बस्न त पाइनँ, तर मलाई लाग्छ सबै 101 र मान्छे as a human being पनि सबैजना गजब हुनुहुन्थ्यो जस्तो लाग्यो क्या मलाई चाहिँ।
हाम्रो टिम एकदम राम्रो चुस्त थियो।
त्यो कुराले पनि मलाई चाहिँ एकदमै आत्मविश्वास पनि छ र खुसी पनि छ।
यो पैसा राम्रै ठाउँमा लगानी गर्नु भएको छ भन्ने जस्तो फिल चाहिँ भयो तपाईँलाई।
होइन अब कस्तो भने अब पैसा उठ्ने नउठ्ने आफ्नो ठाउँमा छ, डेफिनेटली लगानी त सही ठाउँमा भएकै छ, त्यसमा चाहिँ म अहिलेसम्म पनि कन्भिन्स छु र उठ्छ पनि, त्यसमा हामी कन्फिडेन्ट नै छौँ।
ल खुसीको कुरा है, राम्रो कुरा यसमा डाउटै छैन नि। तर अहिलेको अब रिसेन्टली अब किन होला त यो हाम्रो नेपाली इन्डस्ट्रीमा अलिकति यो के कालो बादल छाइरहेको कि जस्तो लाग्छ कि लाग्दैन के के भइरहेछ अहिले यो घरि के घरि के समस्या घरि के समस्या
होइन, कालो बादल होइन, यस्तो हो क्या, यो सिनेमा त्यो त राम्रो हो नि, इन्डस्ट्रीमा धेरै सिनेमाहरू बनेको भएर यस्तो भइरहेको हो क्या होइन।
हो?
अब पहिले पहिले पो बन्दैन थियो, कहिलेकाहीँ एउटै रिलिज गर्ने हुन्थ्यो होइन।
अँ
अनि अहिले अब ब्याक टु ब्याक सिनेमाहरू छ, अर्को हप्ता गयो भने 3टा, अर्को हप्ता गयो भने 4वटा होइन, त्यस्तो छ नि त माहौल।
हो नि, हो नि,
अँ
अनि यो छ एउटा चाहिँ धेरै फिल्म भइसकेपछि अब त्यो एउटै डेटमा ल्याउनै पर्ने हुन्छ होइन।
अँ
अनि फेरि त्यो डेट सारेर गए पनि अर्को डेटमा पनि फेरि गाह्रो हुन्छ क्या त्यसलाई, किनभने अलरेडी त्यहाँनिर अर्को डेटमा सिनेमा आइसकेको हुन्छ।
अँ
त्यो भएको भएर एउटा प्रतिस्पर्धा जस्तो देखिएको मात्रै हो, तर अब हुने हुन्छ नै क्या त्यो डेटमा।
अँ
अब यो भनौँ न त्यो आउने डेटमा एउटा दुईवटा फिल्महरू लाग्नु भनेको अहिले सामान्य भइसक्यो क्या।
तर जुदाउनै पर्छ र दाइ, मुभी जुदाउनै पर्छ कि के हो खासमा? यो त दसैँमा चङ्गा जुदा जस्तो भयो नि त यो भने मतलब, किनकि फिल्म अब गाह्रो छ बनाउनलाई, अब त्यसमा पनि लगानी उठाउने आफ्नो प्रेसर छ होइन। सो that 1-2 हप्ता या 3-4 हप्ता तलमाथि गरेर दुवैको लगानी उठ्छ भने त्यो स्मार्ट चोइस होइन कि यो इगोमा आउँछ त के मा त होइन कि भन्ने टाइप क्या त्यो हुन्छ त त्यस्तो।
त्यो त त्यस्तो हुँदैन होला, किनभने कसैको चाहिँ अब त्यत्रो चाहिँ बजेटदेखि लिएर जोडिएको हुन्छ, अब त्यसरी त सोच्नुहुन्न होला प्रड्युसरहरूले। तर अब त्यो हुन्छ नै कि एउटा अब अलिकति एउटा राम्रो डेट खोज्छ नि त जसले पनि होइन, फिल्म बनाइसकेपछि।
मलाई एउटा दाइ, म सरी काटेँ हजुरलाई होइन, यो मुभीको डेट यो दिन चाहिँ रिलिज गर्छु भनेर चाहिँ कुन हिसाबमा चाहिँ त्यो बिदाइ हेर्ने हो?
बिदा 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 हेर्ने हो कि, बिदा हेर्ने हो क्या, चाडबाड हेर्ने हो क्या,
हाम्रो चाहिँ न्यु इयरमा छ यसपालि होइन।
हजुर।
बिदा चाडबाड हेर्ने हो क्या खासमा।
मतलब एन्डमा सुरु भएर न्यु इयरसम्म जाने भयो।
एक दिन बिदा छ भने त्यो बवाल भइहाल्यो हप्तामा होइन, शनिबार त अब अटोमेटिक बिदा भइ नै हाल्यो।
सो मोस्टली जति बिदा परेको छ त्यो टाइममा अनि त्यही अनुसार
त्यो बाहेक चाडबाडहरूमा अब मान्छेहरू हाम्रो कल्चर पनि त्यस्तो छ नि त, चाडबाड हुने बित्तिकै ल छुट्टी हुने बित्तिकै आज सबै फिल्म हेर्न गइदिउँ होइन। यहाँ मात्रै होइन कि अब भ्याली बाहिरदेखि लिएर अरू पनि छ नि त होइन।
हजुर।
त्यो भएको भएर चाहिँ त्यही भएर बिदा खोज्ने हो क्या सबैले।
है
दुईवटा बिदा भयो भनेदेखि त्यहाँ 5वटा फिल्म आइसक्छ,
र प्लस अघि हाम्रो विपिन सरले भने जस्तो अब मुभीहरू यति धेरै बनेका छन् होइन, अब जानेर कुर्दा पनि त्यो दुईवटा तिनवटा चारवटासम्म त ठोकिहाल्छ
दुईवटा तिनवटा
जुधि नै हाल्छ है।
क्या।
जहाँ पनि जुत्छ के होइन,
दसैँमा बन्ने फिल्म, दसैँमा रिलिज हुने फिल्म अहिले बन्दै होला भर्खरै, डेट चाहिँ अनाउन्स भइसक्यो फेरि।
बन्दै होला डेट आयो अरे पुरै।
हो नि।
कतिले त भर्खरै स्क्रिप्ट लेख्दै होला दसैँ फिल्मको लागि क्या त होइन। त्यस्तो पनि हुँदो रहेछ क्या, मैले त त्यस्तो पनि सुनेको छु क्या। मतलब स्क्रिप्ट हुँदैन, हिरोलाई साइन गरिसक्यो अनि स्क्रिप्ट त बन्दै गर्ला नि, तपाईँ साइन पैसा लिइराख्नु भन्ने टाइपको। यो हतार चाहिँ किन? म त मैले भने जस्तो अघि हामी कुरा गरेको जस्तो, अब मैले त्यति अब फिल्म त्यस्तो बुझाएको छैन, हजुरहरूले त धेरै बुझ्नु भएको छ होइन। जस्तो फिल्म बनाउने भनेको त एकदम ठुलो कुरा हो नि त है होइन, यसलाई किन हतारले बनाउने, मजाले टाइम लिएर बरु लागोस् 6 महिना लागोस् तर राम्रो फल आओस् न होइन है। दसैँमा रिलिज गर्नु छ भनेर मान्छेहरू अहिलेदेखि टाइप्सको हुन्छ नि, स्क्रिप्ट लेख्नेदेखि लिएर यहाँ ऊ दिने, त्यो कम्पिटिसन त होइन नि दाइ, हो र? के के हो फिल्म इन्डस्ट्री कम्पिटिसन हो र दाइ?
कम्पिटिसन त होइन, कम्पिटिसन होइन, तर कस्तो हुन्छ भनेदेखि मैले जति सक्दो चाँडो निकालेँ भनेदेखि होइन ब्याज कम पऱ्यो नि त, ब्याज
के के कम भयो दाइ, कुन हिसाबमा त्यो चाहिँ?
अब मैले लगानी गरिसके पछाडि जति सक्दो चाँडो निकालेँ भने होइन त्यसको ब्याज कम हुने हो होइन। अब चाहिँ मैले 5 वर्षपछि अथवा 1 वर्षपछि निकालेँ भने त मैले वर्ष दिनको ब्याज तिर्नु पऱ्यो, 6 महिनाको निकालेँ भने त 6 महिनाको मात्रै ब्याज रह्यो नि। त्यही भएर एकदम छिटो गर्नको कारण बनिसकेपछि किन राखिरहने भन्ने खालको कुरा हुन्छ होला जस्तो लाग्यो मलाई।
त्यस्तो हो। मैले छिटो इन the sense कस्तो भनेको भने जसले मजाले एकदमै पोस्ट प्रडक्सन प्रि प्रडक्सनमा काम गरेर अँ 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 अँ
प्री गरेर मजाले गर्नुपर्ने हो होइन, त्यो चाहिँ हो।
जस्तो विपिन सरले भनेकोमा अर्को कुरा मलाई के पनि लाग्छ भने अर्को एउटा तर्क चाहिँ जस्तो कस्तो हुन्छ भने पहिले डेट अनाउन्स गर्दाखेरिको एउटा फाइदा चाहिँ कस्तो भने त्यो टिममा प्रेसर हुन्छ एक किसिमले, हामीले ल है एउटा सर्टेन डेडलाइनभित्र यो निकाल्नुपर्ने छ भन्ने एउटा त्यो अनुसार काम गरिन्छ नि त।
अँ
हुन त अब यो धेरै कामहरू जहाँ पनि यहाँ पनि बाहिर पनि जता पनि अब हामी इन्भल्भ नेपाली इन्भल्भ भएको ठाउँमा र नभएकै ठाउँमा पनि प्रायः जसो लास्ट मोमेन्टमै जान्छ क्या, खट्ने भनेको लास्ट मोमेन्टमै हो।
अँ लास्ट मोमेन्ट रस टाइपको क्या होइन?
तर पनि कस्तो भने अब डेट पहिले डिक्लेयर गर्दाखेरिको एउटा फाइदा चाहिँ तपाईँको मलाई त्यो डेडलाइनमा यो काम सक्नै पर्ने छ है भनेर मान्छेले त्यो जसरी पनि सक्छ होइन, जस्तो पैसाको अप्ठ्यारो होला या अरू सुटिङका अप्ठ्यारोहरू होलान्, आर्टिस्टहरूको आफ्नै प्रब्लम होला, टेक्निसियनको आफ्नै जेसुकै भए पनि यो डेटमा मैले एनाउन्स गरिसकेको छु, अब यहाँसम्म त मैले मुभी सक्नै पर्छ भन्ने त्यो चाहिँ एउटा राम्रो कुरा पनि भयो। अब त्यसको डाउन साइडलाई हेऱ्यो भने अब मान्नुहोस् तपाईँले डेट तोक्नु भएको छैन फर इक्जाम्पल, त्यहाँ पनि समस्या त छ नि त। डेट नतोकेपछि ठिकै छ डेटै तोकिरहेको छैन आनन्दले गरौँला नि भनेर विपिनजीले भनिदिने, अर्को उपासना बहिनीले पनि त्यस्तै भनिदिने, डाइरेक्टले पनि ल ठिकै छ प्रड्युसरलाई मतलब छैन, उसलाई आफ्नै डेटको टेन्सन छैन, मेरो केही बिताएर भनेर त्यो एउटा फिल्मै आउँदै नआउन सक्ने पनि एउटा सम्भावना हुनसक्ला, अथवा टाइममा आउन नसक्ने पनि अर्को हुनसक्ला। त्यसले गर्दाखेरि अब यसको फाइदा बेफाइदा दुइटै छ जस्तो मलाई लाग्छ।
जस डेट, जस भन्छ मुभी रिलिजको डेट तोक्नु भनेको चाहिँ तपाईँको काम चाहिँ रफ्तारमा होस् भन्ने सेन्समा चाहिँ हो।
होस्,
तपाईँले त्यो बुझ्नुभयो त के के हो तपाईँको चाहिँ?
त्यो पनि हो, उहाँले भनेपछि मलाई त्यो पनि हो, त्यो पनि एउटा फ्याक्टर हो।
त्यो पनि एउटा तर्क त्यो पनि हुनसक्छ भन्ने मलाई लाग्छ क्या। एउटा
तपाईँको नि के एग्री हुन्छ यो कुरामा चाहिँ?
म यसमा पनि एग्री छु र मैले अघि भनेकोमा त छँदै नै छु।
त्यो त उहाँले झन् भनेकै कुरो भइहालिसक्यो। अनि मैले सेकेन्ड पनि गरेँ त्यसमा, मैले उहाँलाई त्यो
भनेकै कुरा गर्नुभयो तपाईँले। भनेपछि दाइको यो वर्ष कतिवटा फिल्म आउँदैछ दाइ? यो वर्षभन्दा यो वर्ष सकिने हो अब।
यो वर्ष सकि नै हाल्यो।
अब यो वर्ष त एउटै होला नि त। अब
82मा कतिवटा फिल्म छ दाइ तपाईँको?
यो वर्ष त अब एउटा नि यो कर्मा हो मेरो होइन,
ए युएसमा त कर्म भयो अब।
तेल भिसा र कर्मा भयो यो वर्ष मैले मेरो रिलिज भएको। अब चाहिँ अर्को आउने वर्षमा चाहिँ अब दुईवटा आउँदैछ।
दुईवटा आउँदैछ दाइ। हुन त तपाईँलाई आउने अफर मात्रैको फिल्म गऱ्यो भन्यो भने त महिनाको त दुईवटा त मजाले निक्लिन्छ होला दाइ होइन? सो अहिलेको टाइममा हजुरले चाहिँ मुभी चाहिँ आफ्नो अब सेटिस्फ्याक्सनको लागि गर्नुहुन्छ कि पैसाको लागि गर्नुहुन्छ दाइ अहिलेको टाइममा चाहिँ? टु बी ब्लन्टली सोध्नु पर्दाखेरि तपाईँले।
अहिले एउटा कुरा यस्तो हुन्छ, अब त्यो एउटै मात्रै पर्सपेक्टिभबाट चाहिँ गरिन्न होइन, अथवा पैसाकै लागि मात्रै मात्रै पनि गरिन्न, दुवै कुरा हेरिन्छ क्या। अब सेटिस्फ्याक्सन पनि हुनु पऱ्यो त्यसमा छान्ने।
अहिलेको टाइममा चाहिँ जस्तै इनिसियल डेजहरूमा चाहिँ हजुरले अब भनौँ न अब अहिले
अहिलेको उसमा अब जे होस् पैसाकै लागि मात्रै चाहिँ गरिन्न।
गरिन है दाइ, अहिले चाहिँ सेल्फ सेटिस्फ्याक्सनको लागि है।
त्यो पनि चाहियो के, त्यो जे होस् मैले भोलि म जहिले पनि के सोध्छु भनेदेखि मैले अहिले पैसा लिएर खल्तीमा हालेर अथवा ब्याङ्कमा सारेर मात्रै भन्दा पनि भोलि रिलिज भएपछिको अवस्था के छ त, मैले अनुहार देखाउन मिल्छ कि मिल्दैन, अथवादेखि ए यत्तिकै पैसाको लागि मात्रै गऱ्यो भन्छन् कि भन्दैन त मेरो काम हेरेर होइन।
अवस्था के हो त? हो त।
मलाई चाहिँ त्यो नभनिदियोस् जस्तो लाग्छ क्या, त्यो कहिले पनि नभनिदियोस्, जति पैसा आए पनि त्यो चाहिँ नहोस् जस्तो लाग्छ।
है जस्तो अहिले चाहिँ जस गरि नै सकेपछि यतो टाइम लगानी गरि नै सकेपछि होइन के बवालै दिउँ न होइन दाइ?
लागिसकेपछि त अब मैले म भन्छु क्या, गरेर अब गर्छु भन्ने एउटा निर्णय गरेर त्यो रेस्पोन्सिबिलिटी आफूले लिइसकेपछि चाहिँ अब आफ्नो एफर्टले भ्याएको सम्पूर्ण कामहरू गर्ने क्या, त्यसलाई सक्सेस बनाउनु।
तर कहिलेकाहीँ आफूले नचाहँदा नचाहँदै गरेको फिल्म त छ होला तपाईँको, गर्न मन लाग्यो नलाग्ने गरेको फिल्म त छैन दाइ?
त्यस्तो चाहिँ छैन।
छैन, मैले छ एउटा जस्तो सुनेको छु कि छैन दाइ?
छैन छैन छैन, होइन यस्तो हो, त्यो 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 चाहिँ कस्तो भनेदेखि एक दुईवटा त्यति बेला चाहिँ त्यो केहीहरू चाहिँ तर गर्दै गर्दा चाहिँ थिएन क्या, म गर्ने बेलामा थिएन, गरिसकेपछि त्यसले त्यस्तो बनायो होला होइन।
तपाईँले च्याखे तापेर दाउ पार्नुभयो क्या अब यार।
होइन
होइन
ठ्याक्कै यसै पनि एउटा
होइन होइन, त्यो कसैलाई थाहा छ
त्यो
क्वेसन
दाइको कुरा।
पाउँछ हाम्रो कुरामा, मैले उसले भनेको कुरा बुझिसकेँ होइन, धेरै दर्शकहरूले नि
सोध्यो भन्दाखेरि।
कहिलेकाहीँ त्यो आफ्नो रिलेसन मेन्टेन गर्न नै गरिदिनु पर्छ नि त कहिलेकाहीँ।
बुझिसक्नुभयो। अनि त्योभन्दा पनि मैले रेस्पोन्सिबल भइसकेपछि चाहिँ अब त्यसमा चाहिँ म त्यो अडिग रहनुपर्छ होइन, कि लिनै भएन त्यो रेस्पोन्सिबिलिटी, म गर्छु नि करले गरेको भन्दा म गर्दिनँ भन्न नि पाइन्छ नि त।
जस आफ्नो काममा चाहिँ लोयल हुनु पऱ्यो नि त होइन, जे भयो।
सुरुमै एप्रोच गर्दाखेरि मलाई अफर आउँदैखेरि हजुर म सरी है भन्न पाइयो नि त, तर अब गर्छु भनेर अनि एग्रिमेन्ट गरेर एडभान्स खाइसकेपछि चाहिँ टाप कस्न मिलेन अथवादेखि त्यसमा साइड लाग्न मिलेन होइन।
ताप त मिलेर मिलेर
त्यो चाहिँ अब जतिसुकै मन लागे पनि नलागे नि गर्नै पर्यो। अनि तर मन नलागी नलागी गरे पनि गर्नै पर्छ, मन लगाएर गरे नि गर्नै पर्छ भनेदेखि किन मन नलगाइ नि गर्ने होइन, मन लगाएर गर्ने नि, आफ्नो बेस्ट दिने होइन।
है। एक्ज्याक्टली हो, दामी दामी है। जस्तै सुकै परिस्थिति आए पनि गर्नु पऱ्यो नि त होइन, सही हो।
जस्तो सुकै
जस्तै मैले बसन्त दाइलाई सोध्न खोजेँ, जस्तै हजुरको यो मुभी अहिले जुन अहिले हजुर प्रड्युस गर्नुभयो, is like out of passion हो कि is like you wanna try your luck यो इन्डस्ट्रीमा चाहिँ?
हजुर हजुर, अब यस्तो छ, यसलाई त्यसलाई अलिकति भनौँ न बिङ प्र्याक्टिकल कुरा गऱ्यो भने यो दुइटै हो भन्छु म चाहिँ।
प्र्याक्टिकल दुइटै हो, प्यासन पनि हो,
अब आयो आँप गयो झटारो भन्छ नि, अब आँपै आयो भने त राम्रै भयो, त्यति बेला होइन यो त मेरो प्यासनै थियो भन्न पर्ला।
झटारो भन्ने टाइप्सको। हजुर रिसर्च गरेर आउनु भएको इन्डस्ट्री नेपाली हो, नेपाली फिल्ममा हर्डल्सहरू के छ कसो छ होइन?
टु सम एक्सटेन्ट गरेरै आएको हो, टु सम एक्सटेन्ट गरेरै आएको हो। हजुरको कस्तो भने मैले यसो छ मलाई थाहा पनि थियो, अब पहिला पनि म भनिहालेँ ब्युरोक्रेसीमै भएको हुनाले अब यहाँ के चल्छ के चल्दैन, कस्ता खालका तिगडमहरू चल्छन्, करिब करिब मलाई चाहिँ आइडिया छ अलरेडी होइन। र त्यो हुँदा हुँदै पनि जस्तै अब एउटा सेक्टर, म ठ्याक्कै मुभीमा नछिरे पनि सेक्टर त एउटै हो नि त, आर्ट इन्डस्ट्री हो नि त। तपाईँ म्युजिकमा हुनुहोला, गीतमा हुनुहोला, सङ्गीतमा हुनुहोला, लेखनमा हुनुहोला, तिनै उपन्यासहरू लेखेर उपन्यासलाई फिल्म बनाएका पनि छन् कति होइन। त्यो म यसो अब्जर्भेसन चाहिँ गरिरहेको थिएँ र इभ्यालुएसन पनि गरिरहेको थिएँ सँगसँगै। अब एउटा अघि जस्तो हाम्रो विपिन सरले पनि भने जस्तो सबै मान्छेको एउटा एउटा स्टेज आउँछ होइन। जस्तो इभन एउटा आर्टिस्टकै कुरा गऱ्यो भने पनि इनिसियल डेजमा आर्टिस्टले आफूलाई इस्टाब्लिस गर्नलाई अथवा आफूले स्ट्रगल पिरियडमा चाहिँ फाइनेन्सियली होला अथवा आर्टकै हिसाबले होला आफूलाई इस्टाब्लिस गर्नलाई पनि होइन, काम त जतिवटा आउँछ जस्तो आउँछ गरिहाल्नुपर्छ भन्ने खालको अवस्थामा जसरी उहाँ आज हुनुहुन्न, जस्तो अहिले उहाँले आफैले हो नि
गर्नै पर्छ। हो नि, हिजो मै थिएँ नि तपाईँले भने जस्तो होइन, नगरेर चाहिँ अब आएको काम गरेर चोइसको चाहिँ अवधारणा हुन्न थियो नि
थिएन नि, अनि
राइट।
होइन, किनभने टिक्नु छ त्यतिन्जेलसम्मलाई।
हो
अनि त्यो भएको भएर त अब जे आउँछ जस्तो आउँछ,
खाली पेटले फेरि क्रान्ति हुँदैन नि त दाइ, होइन?
नि, एकदम सही हो।
हो, खाली पेट क्रान्ति हुँदैन होइन।
क्रान्ति हुँदैन नि त, एक्ज्याक्टली।
अनि त्यो भएको चाहिँ तपाईँ म एकदम
जस्तो अहिले उहाँले जसरी, सरी मैले थपेँ बिचमा, जसरी भन्नुभयो नि अहिले म होइन म आर्टको लागि मात्रै अथवा मलाई मन परेन अथवा मलाई चित्त बुझ्दो लागेन भने म बरु गर्दै गर्दिनँ, अहिले उहाँलाई त्यो लेभरेज छ नि। तर अब म चाहिँ फिल्म इन्डस्ट्रीको हिसाबले अलिकति बुझेरै आएको भए पनि मेरो अवस्था चाहिँ फिल्मको हिसाबले हेऱ्यो भने म स्ट्रगल फेजमै अथवा इनिसियल फेजमै छु होइन। अब मलाई पनि भन्नु न, हरेक प्रोजेक्टमा तपाईँको 3 करोड 4 करोड रुपियाँ पैसा डुबाउनु त छुट त छैन नि त। होला ल अलिकति सजिलो अवस्थामा होला म, तर पनि त्यो सधैँभरि आउने पैसा मात्रै डुबाउने भनेर प्यासन छ अथवा इन्ट्रेस्ट छ भनेर गर्न मात्रै पनि भएन। त्यसले गर्दाखेरि तपाईँको अघिको प्रश्नमा दुवै हो, अब प्यासन पनि हो, अब एकचोटि ट्राई गरौँ, किनभने प्यासनै भए पनि त मान्छेले ट्राई त गर्छ नि त।
दुवै हो, प्यासन पनि हो, you wanna try your luck पनि हो।
हो
अब ट्राई गर्दाखेरि सक्सेस भयो भने ल लक पनि भयो, अब सक्सेस भएन भने ल ठिकै छ, अब एउटा प्यासन थियो गरियो भनेर या यहीँ छोडिएला या अगाडि गइएला। तर अहिलेसम्मको प्लान चाहिँ अगाडि जाने नै छ, तपाईँसँग गफ गर्नु पऱ्यो होइन।
ट्राई गरियो भएन भन्नलाई पनि ट्राई त गर्नु पऱ्यो नि त।
र अर्को कुरा जस्तो अघि मैले विपिन सरको कुरामा मलाई एकदम खुसी लाग्यो, जस्तो उहाँले भन्नुभयो नि पहिला चाहिँ उहाँको अथवा उहाँको होस् मेरै होस्, जस्तो अब मैले आफ्नै उदाहरण पनि दिन मिल्छ, कर्मा भन्ने मुभी जुन मैले गरेँ नि, मेरो प्रडक्ट पनि तपाईँको सेलेबल हुनु पऱ्यो क्या। पहिला ल म एज ए प्रड्युसर कुनै चिज बनाउँछु भने पहिला मैले गर्ने काम बिक्न पऱ्यो, अथवा त्यसमा त्यसलाई मान्छेले अथवा अडियन्सले, श्रोताहरूले, दर्शकहरूले मन पराइदिनु पऱ्यो, अनि त्यसपछि मात्रै मैले पैसा कमाउने या नकमाउने भन्ने कुरा पछि आउँछ।
एक्ज्याक्टली।
त्यस्तै उहाँहरूको हकमा पनि त्यही नै हो। उहाँहरू किन उहाँहरू एउटा आर्टिस्ट हो, हामी सबै एउटा आर्टिस्ट हौँ होइन, भने हामीले आफ्नो आर्ट बेच्ने हो पहिला होइन। आर्ट बेच्नलाई त हामीले आर्ट त क्रिएट त गरिराख्नु पऱ्यो नि त, हामी टिकिराख्नु पनि पऱ्यो र केही कुरा जस्तो हामीले दिन सक्ने बेस्ट दिइराख्नु पऱ्यो, अनि मात्र न म बिक्ने होला, तपाईँ बिक्ने होला,
Exactly.
हो, त्यो पछिको कुरा भयो होइन।
कार्की विपिन सर
फर्स्टमा त आर्ट बिक्नलाई पनि त्यो लेभल त चाहियो नि त,
चाहियो नि। त्यसले गर्दाखेरि अब यो तपाईँको प्रश्नलाई चाहिँ दोहोऱ्याउँदाखेरि अथवा उत्तर दिँदाखेरि तपाईँको प्यासन र
You wanna try your luck पनि।
हजुर लक आजमाउने कुरा पनि
एज अ न्यू maker कतिको सपोर्ट पाइरहनु भएको छ जस्तो लाग्छ तपाईँलाई?
अनेस्टली अब यो सपोर्ट पनि के रहेछ भन्नुहुन्छ भने
पाइरहनु भएर रहन्छ त्यसो भए।
होइन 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 मैले अनेस्टली पाइरहेको छु भन्ने म गइरहेको थिएँ, म नेगेटिभतिर गएको छैन म।
अनेस्टली भन्ने बित्तिकै पाइरहनु भएको छ जस्तो लाग्छ। ए सरी सरी, ओके ओके, म अलि
कोसँग र भन्ने कुरा
हजुर
नेगेटिभ
पनि हो फेरि।
हो नि, होइन होइन, it's okay, it's all good.
भयो, म अलि सरी।
आजको डेटसम्म पनि म तपाईँलाई भन्छु, मलाई कसैसँग पनि केही गुनासो छैन र कसैले मलाई ल म भोलि सक्सेस हुँला नहुला, सक्सेस भए पनि त्यो 100% त्यसको श्रेय अथवा त्यसको क्रेडिट म आफैले लिन्छु। सक्सेस भएन कथम कदाचित भने पनि त्यो मलाई चाहिँ फलानाले यसो गर्यो, फलानाले डुबायो, मलाई फलानाले गर्दा म डुबेँ भन्ने पक्षमा म चाहिँ छैन। किनभने म एउटा कुरा त सधैँ पोजिटिभ मान्छे हुँ, हरेक कुरालाई पोजिटिभली हेर्नुपर्छ भन्ने छु। र म एउटा कुरा हजुरहरूलाई यही कार्यक्रम मार्फत के पनि भन्छु भने, हुन त अलिकति हामी सिरियसतिर त गयौँ गएनौँ कतै,
ठिक छ, ठिक छ, it's all good.
यति भए पुग्छ।
यो चाहिँ कस्तो भनेदेखि आइराख्नुपर्छ, निर्माताहरू पनि आइराख्नुपर्छ, आर्टिस्टहरू पनि आइराख्नुपर्छ, सबैले आफूलाई मेन्टेन गरिराख्नुपर्छ, इन्डस्ट्री चलिराख्नुपर्छ। फिल्म जसको आए पनि दर्शक श्रोताले इन्जोय गरिदिनुपर्छ, त्यसलाई हेरिदिनुपर्छ, सपोर्ट गरिदिनुपर्छ। डजन्ट म्याटर मेरो आउँछ कि तपाईँको आउँछ कि भोलि तपाईँले पनि बनाउनु होला होइन। अब कार्की सरले आफै प्रोडक्सन गर्न सक्नुहुन्छ होइन, आफै एज ए प्रड्युसर निकाल्न पनि सक्नुहुन्छ।
दाइले त गर्नुहुन्छ होला प्रोड्युसर। गर्ने विचार छ दाइ तपाईँको?
भोलि त्यो
मुभी बनाउने विचार छ तपाईँको?
हेरौँ हेरौँ अब भोलि कसले देखेको छ र,
एट सम पोइन्ट आयो भने फेरि गर्नुहुन्छ नि, त्यो त एउटा कलाकारलाई एउटा इच्छा त भइहाल्छ नि।
है? एउटा दामी स्क्रिप्ट आयो भने त गर्नुहुन्छ होला दाइ।
होइन। अब हेरौँ न भोलिको कुरा।
के बनाइरहनु भएको छ तपाईँले?
अहिले नै भन्यो भनेदेखि फेरि विपिन कार्कीले प्रड्युस गर्दै भनेर आउला, त्यस्तो साह्रो नजिकमा पनि छैन।
मजा आएन पछि है, मिडियादेखि डराउनु भयो।
तर अब त्यो यस्तो हो, अब त्यो क्षेत्र पनि
त त्यो पनि एउटा एक्सप्लोर गर्ने बाँकी ठाउँ चाहिँ होला दाइ है।
बाहेक पनि नसोचेको चाहिँ, मतलब नसोच्न चाहिँ सकिन्न होइन, सोच्न
डेफिनेटली यसमै भएपछि त्यो त
एउटा एक्टर झन् राम्रो प्रड्युसर बन्नु सक्छ जस्तो लाग्छ मलाई दाइ, हो कि नि दाइ भन्नु त
सकिन्छ, त्यो राम्रै कुरा हो। मजाले मजाले हरेकले प्राय बनेकै हुन्छन् होइन, होइन प्रायः त
है? जस्तो बलिउडमा हेर्नु भने धेरै एक्टरहरू प्रड्युसर पनि भएको छ नि त।
होइन। हाम्रो क्षेत्रै यो हो। अब योभन्दा अर्कोतिर घर जग्गा व्यापार गर्न जानुभन्दा त यतै ठिक छ नि होइन र।
मात्र 7 करोडमा।
त्योभन्दा अथवा आफूले नजानेको पेसातिर हाम फाल्नुभन्दा आफूले जानिरहेको पेसातिर गर्नु त्यो साधारण कुरा हो जस्तो
हो नि, कम्फर्ट जोनको कुरा पनि हुन्छ।
त प्लस पोइन्ट त छ होला त है, एज अ एक्टर चाहिँ प्रड्युसर बन्नुमा प्लस पोइन्ट छैन त, जस्तो कि
लाग्छ। अलिकति नर्मल मान्छे अथवा नर्मल अरू क्षेत्रमा काम गरिरहेको मान्छेलाई भन्दा त पक्कै पनि हुन्छ नि।
तपाईँलाई केमा खर्च बढी हुन्छ थाहा छ मजाले, लोकेसन जाँदा कसरी गर्नुपर्छ त्यो सबै थाहा हुन्छ नि त होइन?
त्यो त थाहा हुन्छ।
एउटा नयाँ प्रड्युसरलाई बुझाइरहनु भन्दा एउटा एक्टरलाई त सबै थाहा हुन्छ नि त है। सो
यो फजुल खर्च किन भन्न सकिन्छ।
होइन।
यो कहाँबाट आयो
बेलुका पनि मासु, बिहान मात्र हो मासु भनेर टाइपको क्या, सुटिङमा त बिहान मात्र मासु हुन्छ नि त होइन। होइन ठुल्ठुलो एक्टर त फेरि दिउँसो पनि हुन्छ नि, हामी त शान्ति पर्छ, बिहान मात्र दिए क्या मासु चाहिँ।
ए यो
ए हो र, त्यस्तो हुन्छ र मलाई त्यो पनि थाहा थिएन यार।
त्यो कुन चाहिँ सानो सानो प्रडक्सनमा गरे होला।
थाहा थियो नि तपाईँलाई?
अब उहाँको डाइटरी के अरे सिचुएसनले गर्दा नदिने कुरा बेग्लै होला न त, त्यस्तो मासु भातै खानु नदिए त होइन होला हौ।
अनि दाइ त फेरि त्यति मासुको सोकिन हुन्छ जस्तो लाग्छ मलाई, हुनुहुन्छ र?
होइन होइन, त्यस्तो त अब
मासु खाइहाल्नु भने सेटमा टाइपको छ हुनुहुन्छ र?
अनि त्यस्तो त खासै छैन त्यो त।
छैन, तर मासु हुँदा मजै आउँछ वास्तवमा।
तर मासु हुँदा मजा, मासु म भेज मात्रै पनि होइन, ननभेज पनि हो।
मजै आउँछ। भेज मात्र पनि होइन, जस महिनामा 30 दिन जति मासु हुन्छ मजा आयो, बाँकी दिन त चाहिएन।
त्यति त हुन्छ नि होइन सामान्यतया।
के हो दाइ हजुरलाई फेभरेट चाहिँ के खानु मन आफूले बनाएर खानु आफै?
बनाएर त उसमा त खाइन्न।
कुकिङमा इन्ट्रेस्ट छ हजुरलाई? इन्ट्रेस्ट छ है?
घरमा त म पकाउँछु कहिलेकाहीँ
हो, मलाई चाहिँ लास्टै झ्याउ लाग्छ दाइ इन्ट्रेस्ट कि कुकिङमा चाहिँ क्या, त्यो तेल कहिले
है। मलाई त कहिलेकाहीँ लाग्छ क्या त्यो जाँगर।
हो
पहिला पहिला त अब अझ बढी लाग्थ्यो है, तर अहिले पनि जस कहिलेकाहीँ मलाई लाग्छ आफै पकाएर आफूले सोचे जस्तो।
हो, मलाई चाहिँ कहिले तेल तातोस्, कहिले त्यसमा अब त्यो के हाल्ने, कहिले कुरेर बस्दै झ्याउ लाग्छ क्या मलाई चाहिँ क्या, अल्छी लाग्छ मलाई त, टक्क कसैले ल्याएर सर्भ गरेर खाउँ भन्ने टाइपको त्यो रमाइलो हो नि त दाइ होइन।
अल्छी लाग्छ है।
तर लाइफमा जहिले पनि अहिले सर्भ गर्दैन नि त, आफूले पनि बनाउनुपर्छ। दामी कुरा गरेँ यार मैले त यार, के कसो दाइ?
हो नि।
तपाईँ गजब गर्नुभयो।
दादा तपाईँ फ्री टाइममा चाहिँ के गर्नुहुन्छ दाइ भन्नु न? हुन त फ्री टाइम हुन्न तपाईँको, मलाई चाहिँ हजुरको लाइफस्टाइल कस्तो मतलब हुन्छ नि, मलाई त्यो चाहिँ जान्न मलाई।
अब म यस्तै हो, फ्री टाइमहरूतिर पनि कस्तो हुन्छ भनेदेखि यसो केटाहरू गफ साथीभाइहरूसँग बस्यो इन्डस्ट्रीतिरकै साथीभाइहरू।
इन्डस्ट्रीकै मान्छे कि बाहिरको मान्छे? इन्डस्ट्रीकै साथीहरू छ तपाईँको प्रायः?
अनि त्यही केटाहरूलाई भेट्यो, आउन फ्री छ भन्यो भने गफसफ गऱ्यो बस्यो यस्तो।
त्यही हो तपाईँको ह्याङआउट नै रमाइलो। कहिले काहीँ अलि ल्याभिस भ्याकेसन जाउँ टाइप्सको लाग्दैन थियो तपाईँलाई?
त्यस्तो लाग्दैन।
मालदिप्स, श्रीलङ्का टाइप्स?
त्यस्तो चाहिँ अब घर परिवारबाट जाम न जाम जाम न जाम काहीँ ल नलाने भन्यो भने मात्रै अनि त्यो विचार गरिन्छ होइन। किनभने आफू त अब हामी त्यत्तिकै पनि काममै घुम्ने छ है। यत्तिकै अब म अहिले घुम्दिनँ भन्दा भन्दै गोर्खा घुमेर आएँ, दाङ घुमेर आएँ होइन, उता पश्चिमतिर पुरै त नभनौँ, जस मोस्ट अफ the ठाउँहरू चाहिँ सुटिङकै सिलसिलामा गइयो।
तपाईँ त सुटिङकै सिलसिलामा नेपाल पुरै घुमिसक्नु होला होइन त दाइ? पहाडमा नि गर्नु भइसक्यो।
अरूमा त कहाँ यत्तिकै घुम्न त कहिले गएको म, यत्तिकै चिल गरेर घुम्न भनेर कहीँ नेपालमा गएको तर
तपाईँ खासमा बिग्रेको चाहिँ त्यसरी हो क्या दाइ खासमा? सुटिङमा जानु पाउँछ घुम्नलाई अनि पैसा तिर्न त के जाउँ जस्तो होइन त दाइ?
हो त्यसले क्या यत्तिकै घुम्न पाइरहेको हुन्छ अनिखेर। तर यस्तो हुन्छ पछि पछि त तिम्रो हुँदा हुँदा ए आज सकिएर कहिले घर जाने जस्तो के घुम्ने भनेर, अनि फेरि त्यही ठाउँमा के घुम्न जानु।
है तपाईँले पोखरामा कतिवटा फिल्म सुट गर्नु पर्ला पोखरामा मात्र?
पोखरामा मैले सुटिङ गरेको छैन, तर अब पोखराभन्दा मासतिर जाँदा होइन, अनि त्यो पोखराको छेउछाउहरूतिर त सुटिङ गरेको छु।
ए हो र?
त्यहाँ गएर त पोखरामा बस्ने हो, पोखरामा पनि गरेको छु एक दुईवटा त त्यो हुँदैन भन्दा पनि पोखरामा हुन्छ नि त।
चिट गरिन्छ नि त कतिवटा सिनहरू त होइन?
त्यो मा जाँदा मैले सम्झेँ कि अहिले कुरा गर्दा त्यो पोखरामा त गरेको छैन भनेको होइन, जात्राको त्यो फेवाताल मुनि पानीमा जात्राको त्यो त्यहीँ गरेको होइन, त्यो ड्याम साइडतिर गरेको थियौँ।
पानीमा गर्नुभएको थियो नि तपाईँले।
अनि अब यस्तै घुम्दा घुम्दै नै हुन्छ क्या।
एकदम राम्रो ठाउँ चाहिँ कहाँ एकदम दामी लाग्ने तपाईँलाई सुट गर्दाखेरि चाहिँ एकदम दामी लाग्यो?
मलाई बवाल लागेको चाहिँ यो अहिले पछिल्लो समयमा यो पाँच थरको माथि हामी त्यो सन्दकपुरतिर गएको थियौँ कि अस्ति, यो उनको
कुन मुभीको लागि? ए उनको सुटरलाई।
सिटरको त्यो सिनहरू छ नि हिमालको टिजरहरू आइसकेको छ त्यसमा होइन, मलाई त्यो चाहिँ बवाल लाग्यो क्या। त्यतातिर कहिले गएको पनि थिएन म।
है
मलाई चाहिँ दिमागमा हिमाल सिमाल भन्ने बित्तिकै मनाङ मुस्ताङ पोखराको त्यो ऊ भन्ने लाग्थ्यो, माछापुच्छ्रे मात्रै लाग्थ्यो कि यतातिर हिमालको दृश्य।
त्यही नै हो।
तर अब त्यो कञ्चनजङ्घाको यस्तो फेदमा यस्तो राम्रो ठाउँ छ नि त्यो, मनै आनन्द त्यहाँ चाहिँ।
मनै आनन्द हुन्छ होला दाइ है?
मलाई त्यहाँ चाहिँ जे खाए पनि रुच्ने त हुन्छ, तर अब कामको प्रेसरमा गएपछि त तिम्रो फेरि डाइलग यता थमा हुन्छ, यता रुच्दैन नि, यो के गर्ने होला आज यो नभइदिए नै हुन्थ्यो जस्तो लाग्छ नि त।
जे खाने रुच्ने टाइप्सको होला क्या दाइ है?
भोलि भइदियो भने म यसलाई दह्रो बनाउँथेँ भन्ने जस्तो लाग्छ।
दाइ तपाईँले सबसे हुन त गर्नु त सबै गर्नुहुन्छ, तर सब आफूलाई अप्ठ्यारो लाग्नेवाला टाइपको चिज चाहिँ के हुन्छ त्यो हिरोइनसँग वान अन वान भएर रोमान्स गर्नु अप्ठ्यारो लाग्छ तपाईँलाई?
यस्तो हुन्छ, कोसँग कोसँग भन्ने कुराले हुँदो रहेछ क्या, म कतिको कम्फर्टेबल छु भन्ने कुराले होइन। मसँग अब कम्फर्टेबल खालको छ भनेदेखि जिस्किने खालको यताउति पहिल्यै सुटभन्दा अगाडि नै त्यो खालको छ भने इजी लाग्छ जे गर्दा पनि होइन।
पहिल्यै लाइक अफ the camera.
अब कहिले नबोलेको त्यसको लागि नि करले तपाईँको नाम चाहिँ के पो हो भनेर सुरुमा गर्नुपर्ने भयो भनेदेखि त अनि त्यहाँ त त्यो त हेर्न पनि गाह्रो लाग्छ नि, आँखामा आँखा हेरेर।
है दाइ त्यो रोमान्टिक सिन
यता तल हेरेर कुरा गर्नुपर्ने हुन्छ नि।
अहिले नर्भस हुन्छ दाइ तपाईँ कोही नयाँ हिरोइनसँग गर्नु पऱ्यो भने है, के यसले के सोच्ने हो कि भन्ने टाइप्सको हो कि भने
हुन्छ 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 हुन्छ। होइन त्योभन्दा पनि अब त्यो एउटा त्यो फ्यामिलियर हुनको लागि टाइम लाग्दो रहेछ क्या, एक दुई दिन एक दुई समय।
कम्प्याटिबिलिटी त्यति हो दाइ। तपाईँ त लाइभ पोडकास्ट हेरिरहनु भएको जस्तो बस्नु
के हामी होइन
हामी बोल्ने लाइभ पोडकास्ट हेरिरहनु भएको जस्तो फिल गर्नुभयो क्या घरि टाउको।
होइन यस्तो भइरहेछ। अब म पनि अघि त्यहाँ लाइभ पोडकास्ट हेरिरहेको छु क्या हो म भएर।
दादा मलाई अघि एउटा सोध्नु मन लाग्यो क्या, अहिले त मान्छेहरूले अब एउटा एउटा टाइटल पाइरहेछ नि त, कोही सुपरस्टार कोही मेगा स्टार होइन, हजुर चाहिँ त्यो लिगमा हुनुहुन्छ जस्तो लाग्छ आफूलाई कि म चाहिँ मेरो छुट्टै लिग छ जस्तो लाग्छ तपाईँलाई? कहिले बस्छ
होइन मलाई त्यस्तो छैन, त्यस्तोमा म लिगमा छैन।
त्यो टाइटलको मोह छ नि तपाईँले, कसैलाई आएर
मलाई यति काफी छ।
Bipin Karki is the biggest star क्या दिदियोस् भन्ने टाइपको क्या
होइन होइन त्यस्तो त मलाई छैन। त्यो भएपछि भारी धेर बोक्नुपर्छ क्या।
हो,
त्यसमा भन्दा त्यहाँ किन त्यो दौडमा जानु पर्यो र होइन, यत्तिकै इजी।
अनि उहाँको त अलरेडी एउटा छँदैछ त, भर्सटाइल एक्टर भनेर त छ त।
भर्सटाइल एक्टर भन्ने चाहिँ। तर अहिले त एउटा अहिले त मुभीहरू आउँछ नि त, मुभी सुरु हुने the mega star टाइप्सको क्या, त्यो त्यो ताराहरूको इफेक्ट हालेर होइन होइन सुपरस्टार भनेर क्या, स्टारिङ भन्ने टाइप्सको क्या,
योपालि चाहिँ अब त्यो प्रुभ पनि हुन्छ।
अनि त्यस्तोहरू त्यस्तो भएपछि चाहिँ के हुन्छ भनेदेखि त्यो पाउनलाई पनि एउटा अलिकति राम्रै काम गर्नुपर्ने हुन्छ त्यो पाउनको लागि पनि होइन, त्यो एफर्ट पनि राम्रै चाहिन्छ र त्यो पाइसकेपछि पनि अब त्यसमा रमाउन थाल्यो भनेदेखि चाहिँ अनि फेरि भोलि त्यो सधैँभरिको लागि चाहिँ पक्कै पनि हुँदैन क्या।
कि नमचिने पिङको सही झट्का हुँदा त्यो भने चाहिँ अँ अँ
मलाई लाग्छ सबैभन्दा सुरक्षित र तपाईँको सेक्योर प्लस अलि नाम पनि भएको भर्सटाइल नै स्टार हो।
भर्सटाइल स्टार हो तपाईँ।
भर्सटाइल हुँदाखेरि त के भएर सबैतिरको पनि भयो होइन। कहिले तल अब मेगाबाट तल आउला भन्न पनि परेन, माथि जाला भन्न पनि परेन होइन।
मेगाबाट तल के हुन्छ र?
एउटा हाइटमा गइसकेपछि त मान्छेले त्यहाँ टिकिरहनु गाह्रो हुन्छ नि त। भर्सटाइल स्टार भइसकेपछि त जहाँ हुन्छ त्यहीँ फिट भइहाल्छ।
त्यो पनि हो, त्यो पनि अब दाइले भनिसकेपछि मलाई हो जस्तो लाग्यो।
तर आफैले एडिट गरेर त्यहाँ राख्नुभन्दा पनि जनताले दिएको ट्याग चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ होला नि त, होइन र?
त्यो त हो, त्यो त अभियसली हो नि।
होइन, जनताले त फर्स्ट स्वीकार्नु पऱ्यो नि त। अनि त्यो I think Bipin दाईको लागि त भन्नै पर्दैन, क्रेजी छ नि दाईको लागि त।
होइन जस लकी नै छु यो मामलामा।
कहिले ऐना हेर्दै राति हेर्दा मर्रा भनेर टाइप्सको हुन्न दाइ? हुन्न दाइ?
त्यस्तो त हुँदैन, त्यो सकिसक्यो, त्यो त्यो सकिसक्यो, त्यो अहिले सजनहरूलाई भइरहेको टाइम त्यो समय हाम्रो सकिसक्यो क्या।
त्यो क्रेज हो अघि दाइ
त्यो पहिले नि, पहिले भस्मेडन छड्केताकै हो त्यो, अब केटा त त गरेर खेलिस् है, चाहेको कुरा भयो है भने जस्तो हुन्थ्यो होला होइन।
है, त्यो क्रेज क्या दाइ कहीँ जाँदाखेरिको।
तर अहिले त अब त्यो कस्तो भनेदेखि आफ्नो त्यो जिम्मेवारीहरू पुरा गर्दा गर्दै हुन्छ नि, आफ्नो
अहिले चाहिँ बाटोमा हिँड्दा कसरी नचिन्दैछ जस्तो लाग्छ तपाईँलाई?
नचिन्दियोस् जस्तो त हुँदैन, जे होस् अब एउटा काममा हिँडिरहेको बेलामा त्यहाँनिर अरूलाई डिस्टर्ब नगरौँ, आफू पनि डिस्टर्ब नहौँ जस्तो चाहिँ लाग्छ।
तर कहिलेकाहीँ फेरि आफूले नचिन्नु नचिन्नुहोस् भन्दा पनि चिन्दैन भने क्या रिस उठ्छ नि दाइ, हुन्छ नि त मलाई।
चिनेन भने चिनेन भने त
चिने नि क्या अहिले मास्क खोलेर क्या
लास्टमा चाहिँ फेरि अब हामी एक्टर यसरी उ गर्नेहरूको चाहिँ फेरि त्यही नै रहेछ क्या। लास्टमा त फेरि हामी जतिसुकै अहिले ए मलाई नचिनोस् भने पनि होइन, लास्टमा फेरि भोलि कसैले नचिन्न थालिसकेपछि त चिनेन चिनेन, त्यो भनेको त फेरि मेरो पपुलारिटी, मेरो कामसँगको कुरा हो नि त।
घट्यो।
मैले काम राम्रो गरेको छुइनँ कि क्या हो, अहिले म त सकिँदैछु कि क्या हो भन्ने पनि होला नि त होइन। त्यो भएर एउटा चाहिँ यो मापदण्ड पनि हो, दर्शकले चिन्नु जाने उ गर्नु भनेको चाहिँ त्यो मेरो कामको प्रवृत्ति पनि त्यो हो नि त। हामी पब्लिकसँग चाहिँ रिलेट हुने, कनेक्ट हुने खालको काम गर्छौँ नि त। त्यो भएर चाहिँ अब त्यो कहिले पनि हामीले मान्नु हुँदैन, झ्याउ लाग्दैन पनि होइन। झ्याउ लाग्यो भने त सकिहाल्यो नि यो क्षेत्रमा आउनुको।
फोटोसोटो खिचाउनु त तपाईँ नाइ नाइ चाहिँ गर्नुहुन्न, कोही पनि बाटोमा हिँड्दाखेरि विपिन दाइ भनेपछि टक्क सेल्फी सेल्फी चाहिँ
दाइ भन्ने बित्तिकै त ए आउनु आउनु माग्छ,
ए हो, त्यतिको चाहिँ हुनुपर्छ त है कसलाई
त्यति बेला नभएसम्म मेरो फोटो खिच्नु न खिच्नु न भन्ने कुरा त आउँदैन होइन।
न त्यो
तर अब तिम्रो आइसकेपछि र एउटाजना भनिसकेपछि चाहिँ अर्कोले हतार छ भोलि खिच्नु ल भन्यो भने होइन होइन खिचेर जाउँ न, यहाँ आउनु त, त्यो चाहिँ हुन्छ। अब हामीले कमाएकै कुरा त्यही हो होइन।
एकदमै
है है है
अब त्यो हिजोसम्म चाहिँ मसँग फोटो खिच्नुहोस् भनिदिएन भनेर आफूलाई पिर पर्थ्यो। अहिले त त्यो त्यस्तो भन्दाखेरि त त्यो भनौँ न, त्यो त हाम्रो कामै अन्तर्गतमा राख्छु क्या म चाहिँ
खुसी।
है, पार्ट अफ वर्क के दाइ है, हो नि।
त्यो कुरालाई पनि। फोटो खिच्नु, अरूसँग अडियन्ससँग बोल्नु, अनि तपाईँ विपिन कार्की होइन भन्दा हो के छ हालखबर तपाईँको भनेर त्यसरी कुरा गर्नु, त्यो चाहिँ मेरो पार्ट अफ काम, पार्ट अफ एक्टिङै जस्तो लाग्छ।
अनि हो, यो चाहिँ राम्रो लाग्यो। एक्ज्याक्टली, एउटा एक्टर भएपछि मतलब एनीबडी एउटा इन्फ्लुएन्सर भयो।
बोर लागेर झर्को मानेर यार मलाई चिन्छ मास्कलाई थुनेर पुरै ऊ राखेर हिँडेर त फेरि त्यो यो काम किन गरिरह्यो त होइन, अर्कै काम गर न तिमी।
एक्ज्याक्टली, होइन त? म त शाहरुख खानको एउटा लाइन याद आउँछ क्या, शाहरुख खानले भनेको छ नि त, आफू कहिले पनि डिस्कस गर्दैन भन्छ क्या उसले, चिन्नको लागि काम गरे अनि नचिनोस् भनेर किन हिँड्नु भनेर टाइप छ क्या, होइन?
सही हो,
नचिनोस् भनेर हिँडेर त कामै छैन, अथवादेखि त्यो ए झर्को मानेर मसँग कति धेरै फोटो खिच्न आयो भनेर त कहिले त्यस्तो हुँदैन।
है त? यस
300 जनासँग नि मैले फोटो खिचेको छु।
ड्याम हो र।
त्यो एउटा प्रोग्राममा गयो, एउटा प्रोग्रामको सबैजना भएको क्या हलको। ल अब तिमी अब त भयो दाइ जानु जानु गर्छ नि त्यहाँको आयोजकले, ए पर्खिनु पर्खिनु सबैले खिचिसक्यो, उहाँहरूले नि बाँकी छ।
पालै पालो फोटो है। फेरि त्यो बिचरा फोटो खिचाउनेहरूको त्यो आँखामा त्यो एउटा माया देखिन्छ कि नि त, देखिन्छ नि त।
अनि फेरि कस्तो हुन्छ भनेदेखि ल मैले 5जनासँग खिचेँ अनि ल ल म गएँ भने मसँग चाहिँ खिचेन पख्तेर।
उसले भोलि टिकट किन्दैन भने त बोर भयो नि त, होइन?
त्यो हुन्छ नि त। पख्तेर हिरो भने त पख्तेर। यहाँ अहिले त डाइरेक्टै भन्छ मसँग फोटो नखिच्यो तेरो फिल्म कहिले पनि हेर्दिनँ अब।
अहिले त लेख्ने ठाउँ छ नि त,
ए भाइ भाइ आउनुहोस् आउनुहोस् प्लिज।
त्योसँग चाहिँ पहिला खिच्नु पऱ्यो क्या अब। अय्या धत्तेरिका। यो के अब हामी फिल्म लागिसक्यो यो रिपोर्ट गर्दा, अनि के अरे हल हल भिजिट चाहिँ गरिन्छ गरिन त यसपालि?
हल भिजिट गरिन्छ,
गरिन्छ गरिन्छ।
गरिन्छ?
गर्नै पर्ने छ होइन।
हो
अब गर्ने हाम्रो प्लान पनि त्यस्तो छ, केही समय हामी अब दर्शकहरूसँग मलाई त्यति ठिक लाग्दैन।
हो, कतिको ठिक लाग्छ त्यो हल भिजिट गर्नु? मैले अस्ति एक दुई
तर अहिले फोटो खिचाउने कुरो त त्यही दिन हुन्छ नि त फेरि।
हो होइन, मैले भनेको कस्तो भने एउटा अब यो चाहिँ मेरो टेक हो होइन, जस्तै मैले I think यो हल भिजिट गर्नु पनि नेपालमै मात्र छ जस्तो लाग्छ यो ट्रेन्ड, बाहिर त मलाई थाहा छैन कलाकारै।
मैले अस्ति हामीले कुरा गरेको थियौँ नि, याद छ यो बारेमा?
कहाँ दाइ कमेडियन?
उता बिहाइन्ड the कमेडीमा कुरा गरेको थियौँ, बिहाइन्ड the scene यो उसमा चाहिँ ब्याक स्टेजमा मेरो ओपिनियन।
म चाहिँ एज अ प्रड्युसर जस्तो कि अब तपाईँले त प्रमोसन हेर्नुहुन्छ जस्तो कि पनि होइन, होइन भनौँ न अब
हजुर,
तर त्यो प्रमोसन हुन्छ कि हुँदैन भन्ने कुरा म कन्फ्युज छु क्या।
है।
दर्शकले चाहिँ अब एउटा मेन्टालिटी बनाएर सिनेमा सकेको हुन्छ, अनि त्यहाँनिर नमस्ते
एक्ज्याक्टली त्यही त भनौँ, भोलि एउटा कुनै फिल्म छ जहाँ चाहिँ हिरो मऱ्यो अरे लास्टमा, त्यही हिरो
त्यो भएर अब हामीलाई चाहिँ के हुन्छ भने सक्सेस भए पनि अनसक्सेस भए पनि, सक्सेस भए पनि त्यो गएर हामी सक्सेस भएको भन्ने लाग्ला होइन, अनसक्सेस भयो भने हामी नगएर भन्ने लाग्ला। तर खासमा सिनेमा भन्ने कुरा चाहिँ हामीले बनाउँदाखेरि र पब्लिसिटी सिनेमा हलमा ल्याउन्जेल हामीले मिहिनेत गर्ने हो जस्तो लाग्छ क्या मलाई।
चलिसके चाहिँ दर्शकको हातमा हो जस्तो लाग्छ।
दर्शकको हातमा, दर्शकले राम्रो रुचाएर माउथ टु माउथ हुन थालिसकेपछि
I think अहिले बसन्त त्यही भइरहेको छ जस्तो लाग्छ मलाई। इनिसियल डेजमा ओपनिङ अलिक कम थियो बसन्तको, अनि अहिले वर्ड अफ माउथबाट अलि राम्रै भइरहेछ अहिले चाहिँ। मलाई त्यही लाग्छ to be honest. I think अब हुन त अब त्यो आफ्नो लगानी सुरक्षित गर्नलाई पनि हो प्रड्युसर डिरेक्टरले त्यो गर्नु।
हो। अब त्यो सिक्योर अन्तिमसम्म अप्सनहरू किन छोड्ने भन्ने कुरा हो नि त।
तर
अहिलेसम्म गरिरहेको ट्रेन्ड पनि त्यस्तै छ नि त। फेरि हाम्रो त अब वरिपरि जे भइरहेछ त्यही गर्ने हो होइन, हामीले त्यही ट्रेन्ड फलो गर्ने हो। र हाम्रो नेपाली फिल्ममा अहिले अब त्यो व्यापक चलिरहेछ हल हलमा जाने कुराहरू।
पुरै उहाँ हिरो मरेछ
अनि हामीले त अब बसन्त सरलाई पनि नगरौँ भन्न सकिन्न क्या यो कुरामा, अथवादेखि हाम्रो अलरेडी पनि अब जाने कुरा त यसमा त भइसकेको छ।
सकिन्न।
के
किन मलाई at the end of the day film चल्नु चाहिँ अडियन्सकै हातमा जस्तो लाग्छ क्या।
त्यो त
मतलब एउटा अडियन्सलाई थाहा चाहिँ दिनु पऱ्यो फिल्म आउँदैछ भनेर, एकचोटि चलिसकेपछि चाहिँ it's like तपाईँहरूको हातबाट चाहिँ छैन, अब त्यो अडियन्सकै हातमा जस्तो लाग्छ।
हो,
कि के हो तपाईँलाई के लाग्छ? बढी बोलेको मेरो सानो मुखको कुरा हो
एक होइन होइन, त्यो एकदम जे सही हो, यथार्थ नै त्यही हो।
है
अब जतिसुकै जे बनाए पनि अब हेर्नेहरूले हेरिदिनु भएन अथवा हेर्न आइदिनु भएन या रुचाइदिनु भएन भने त अब त्यो कसरी टिक्ने त कुरै भएन।
है।
र अहिले जस्तो बिपिन सरको मैले हजुरलाई प्रेसर गरेर चाहिँ होइन है, तर म एकदम
दाइले यहीँबाट टक्क सिक्वेन्स मिलाउँदै हुनुहुन्छ फेरि।
आफ्नै होइन, म अहिले भर्खर रिसेन्टली तपाईँ म लास्ट टाइम आएको थिएँ नि त त्यो डिसेम्बरमा आएको बेलामा म तपाईँलाई आफ्नै अनुभव सेयर गर्छु।
हजुर हजुर,
हामी त्यो त्यही सुन्धाराको के कम सिभिलमा त्यहाँ गयौँ, फ्यामिली दुई चारजना मेरो आफन्तहरू नजिकको, तपाईँकै मुभी तेल बिसा हेर्न गएको थियौँ।
सिभिल। ए हजुर हजुर,
त्यसपछि त्यो फिल्म सकिएपछि हाम्रो रिचाजीहरू आउनुभएको थियो कि, मैले उहाँसँग त अब हजुर पनि हजुर हुनुहुन्थ्यो जस्तो मलाई लाग्यो।
ए हजुर, म नि आएको थिएँ होला, म अलिक ढिलो आइपुगेँ होला।
त्यो चाहिँ मलाई फेरि अलार्मिङ भयो है, फेरि हो र भन्नु पर्ला जस्तो भइसक्यो। बट एनिवे, तर मैले कस्तो भने त्यो एउटा त्यो फिल्म चलाउने अथवा प्रमोसनलको पार्टको हेर कुराले त त्यो छँदैछ, र पनि कस्तो भने एज एन अडियन्स मान्छेहरूले त्यसलाई रमाइलो मान्दो रहेछन् कि। मसँग गएको मेरो त्यो जेठानको छोरी उनीहरूसँग गएर फोटोसोटो खिचाएर ल भनेर एउटा अहिले स्पेसली जो किन तपाईँहरूलाई जो स्टारडमको रूपमा जसले अब जहिले पनि पर्दामा मात्रै देखिरहेको हुन्छ होइन, उहाँहरूले त अब तपाईँलाई प्रत्यक्ष देखेर तपाईँसँग अथवा कुनै हिरोइनसँग बसेर फोटो खिचाउनु भने त उहाँहरूको लागि त त्यो ठुलो एउटा अपर्च्युनिटी अथवा ठुलो एउटा के भनौँ त्यसलाई, मौका भनौँ अथवा के, मैले यस्तो मन पराएको मान्छे होइन, मैले जसको आर्टको मैले प्रशंसा गरिरहेको छु उसैसँग सँगै बसेर फोटो खिचाउन पाएँ भन्ने एउटा त्यो पनि भयो, एउटा इन फ्युचर मेमोरीको कुराहरू पनि होला।
ए त्यस्तो पनि हुन्छ हो, तपाईँले भने जस्तो।
त्यसले गर्दाखेरि त्यो चाहिँ पोजिटिभ नै भयो जस्तो लाग्यो क्या मलाई चाहिँ।
बोथ साइड छ यसको, यो चिजको।
इभन अडियन्सको साइडबाट पनि मलाई पनि मजा लाग्यो। मैले उहाँसँग यदि फोटो त खिचाइनँ होइन,
अनएक्सपेक्टेड देख्दाखेरि
तपाईँले त उहाँलाई त फिल्मै खेलाउँदै हुनुहुँदो रहेछ नि, किन फोटो खिचाउनु पऱ्यो त
अनएक्सपेक्टेड पनि हुन्छ होइन। अब त्यहाँनिर हामी चाहिँ आउँदैछौँ भनेर जानुभन्दा पनि यत्तिकै गएको हुन्छ, त्यो भएर surprise चाहिँ एउटा चाहिँ हुन्छ अडियन्स।
त्यो surprise, it was a nice surprise के, त्यो राम्रै लाग्यो मलाई चाहिँ।
है।
हजुर,
ठिक छ दाइ, यसको बोथ साइड रहेछ जे होस्,
बोथ साइड त त्यो त हरेक कुराको भइहाल्छ नि है।
यो साइडको बोथ साइडको है।
ठिक छ सर, हामी जाने।
ल thank you. धन्न धन्न यतिको कन्भिन्स गर्न सफल भएँ क्या।
नेपालमा कतिवटा 100वटा हल छ होइन? 100 आउटर भ्यालमा त सिङ्गल सिङ्गल मात्र छ रहेछ होइन प्रायः।
यो तपाईँले गजब कुरा सोध्नुभयो यार।
होइन, अहिले छ,
अस्ति हामीले पनि कसले सोध्दै थियो अनि हामीले पनि अहिलेसम्म त्यो क्यालकुलेट गरेर रहन्छौँ।
अहिले मेजोरिटी हल त काठमाडौँ, ललितपुर, भक्तपुरमै छ होइन।
त्यो खल्तीमा चाहिँ भएकोमा 70-75वटा देखियो,
ललितपुरमा त छैन, एउटा मात्रै होला।
अराउन्ड क्लोज टु 75-80 हुनुहुँदो रहेछ त्यो, मतलब हलहरू रहेछ नि त्यो खल्तीमा चाहिँ होइन। अब अनि त्यसपछि हामीले के क्यालकुलेसन गऱ्यौँ भने हुनसक्छ अर्को त्यसमा 40-50वटा 60वटा सायद त्यसमा इन्भल्भ नभएको पनि अरू पनि छन् कि जस्तो लाग्यो।
त बाहिर कस्तो हुन्छ दाइ क्रेज नेपाली मुभी? बाहिर भनेको मतलब नेपाल बाहिर होइन कि जस्तो काठमाडौँ बाहिर क्या?
काठमाडौँ बाहिर छ, पोखरा, चितवन होइन, अनि इटहरी, पूर्वतिर दमक, बिर्तामोडहरूमा चाहिँ राम्रो नेपाली सिनेमाहरू चल्छ।
इटहरी
हेर्छन् है दाइ मजाले, मजा टक्क।
अलिकति तराईतिर चाहिँ एकदम वीरगन्ज, विराटनगर, जनकपुरतिर चाहिँ अलिकति कम छ होइन।
त्यहाँ त भोजपुरी नै बढी नै होला कि के हो?
इन्डियन इन्फ्लुएन्स होला सायद हिन्दीको
त्योभन्दा नि हिन्दी फिल्महरू अलिक बढी जान्छ होइन।
हिन्दी बढी, नेपाली फिल्म खासै लाग्दैन दाइ उतातिर
त्यतातिर लागे पनि खासै त्यस्तो चाहिँ हुँदैन। म पनि विराटनगरको भएर पनि
हेर्न जाने चलन छ।
भने।
मैले महसुस गरेको कुरा हो होइन।
ए अँ
अब एकदम चर्चित फिल्महरू, एकदम ठुलो फिल्महरू हुन्छ नि, त्यस्तोहरू मात्रै लाग्छ क्या होइन। एउटा सामान्य ऊ भएको फिल्महरू चाहिँ खासै त्यस्तो त्यो ऊ हुँदैन।
भाषाको समस्याले त होइन,
भाषाको समस्याले पनि होइन, होइन त्यो क्रेज पनि हुन्छ नि, एउटा चलन चल्ती पनि हुँदो रहेछ क्या।
बढी इन्फ्लुएन्स चाहिँ इन्डियातिर छ त्यतातिर दाइ।
त्यहाँनिर चाहिँ अब इन्डियाको पनि ठुल्ठुलो फिल्महरू
तर तराई भनेको त दाइ आधी चङ्कै हो नि त नेपालको होइन दाइ?
हो नि।
त्यहाँतिर पनि सबैले हेर्न थाल्यो भनेपछि भन्यो भने त बवालै हुन्छ होला दाइ है।
तर तराईमा एउटा के छ भने उहाँ म पनि लगभग हाम्रो भित्री मधेस हो नि त, दाङ पछि अब उतापट्टि नेपालगञ्ज, यता भैरवा, अब सबै हामी नजिकै छौँ।
अँ अँ अँ
तर त्यहाँ चाहिँ कस्तो भने त्यो फिल्म हेर्न जाने कल्चर चाहिँ पहिलेदेखि थियो क्या। जस्तो हामी
नेपाली फिल्म मात्र नहेर्ने।
त्यति बेला त अब जस्तो म आफै भनौँ न +2 पढ्दाखेरि त्यति बेलाको आइए बिए भन्ने हुन्थ्यो। आइए पढ्दाखेरि हामी एभ्री एभ्री मुभी हेर्न जान्थ्यौँ, हरेक मुभी हप्तामा एक हप्ता जस्तो लाग्थ्यो कुनै एउटा फिल्म, त्यो हरेक फिल्म
पछाडि त फेरि तपाईँको हलहरू पनि बन्द हुँदै गए होइन, तराईतिरको बन्द हुँदै गए।
हो। तर त्यो फिल्म हेर्न जाने कल्चर चाहिँ छ क्या।
अहिले रिभाइभ चाहिँ छ एक खालको, अब हलहरू बन्दै जाँदैछ, मल्टिप्लेक्सहरू तराईतिर पनि सहरहरूमा बन्दै जाँदैछ नि त।
त्यो अब एउटा मैले सानो प्रसङ्ग जोडिहालेँ। अस्ति हाम्रोमा प्रमोद अग्रह त्यहाँ आउनुभएको थियो, उहाँसँग यही कुरा भइरहँदाखेरि चाहिँ त्यो नेपाली मुभीमा तराईतिरबाट आएको क्यारेक्टर जुन हिसाबमा रिप्रेजेन्ट गरिन्छ त्यसले गर्दा पनि के हदसम्म मान्छेहरूले चाहिँ चित्त नबुझाएको हो कि भन्ने पनि कुरा छ है त।
हजुर,
फेरि के हो, जस्तै तराईको जो पनि क्यारेक्टर आएछ टिपिकल स्टेरियोटाइप गरिदिन्छ नि त कि तराईबाट आउने बित्तिकै यो चाहिँ कालो मुसो डलेर फेटा बाँधेर भनौँ त तराईबाट पनि त छ नि त एजुकेटेड मान्छेहरू पनि छन् होइन, राम्रो क्यारेक्टर पनि निक्लिन्छन्। तर नेपाली मुभी इन्डस्ट्रीमा चाहिँ तराईबाट देखाउने क्यारेक्टर चाहिँ त्यही स्टेरियोटाइप क्या।
केही अगाडिसम्म चाहिँ अझ बढी थियो यो कुरा होइन, अगाडिसम्म।
अँ
अहिलेको परिप्रेक्ष्यमा चाहिँ अलिकति यो सुधार छ होइन। अहिले अब धेरै हरेक कम्युनिटीबाट क्यारेक्टरहरू छिराउन खोज्छन् होइन, अनि प्रायः
अँ अँ
इमर्जिङ डाइरेक्टरहरू आइराख्नु भएको छ त्यताको कम्युनिटीबाट होइन।
फिल्महरूमा त त्यसलाई पनि अब कस्तो भनेदेखि त्यो ऊबाट पनि लिइरहेको हुन्छन् क्या मान्छेहरूले चाहिँ। अहिले पछिल्लो समयमा चाहिँ त्यति चाहिँ त्यस्तो त्यो भने जस्तो हुन्छ नि, त्यसमा चाहिँ सिरियस छन् होइन। यो क्यारेक्टर भन्दा पनि एउटा तराईकै मान्छे, तराईकै कलाकार लिउँ होइन। अब तराई कलाकारहरू पनि धेरै नै भइसकेका छन्।
खतरा छ नि दाइ त होइन।
अनि त्यो भएको भएर अलिकति यो क्रम चाहिँ एकदम घट्दै जाँदैछ, घट्दै जाँदैछ, घट्दै जानु पनि पर्छ।
घट्दैछ पहिलाको तुलनामा त। पहिला त जस पहिला त खतरा थियो त दाइ, पहिला
पहिला त त्यो हुने बित्तिकै एउटा गम्छा लगाइदियो है, एउटा गम्छा लगाइदियो अनि के फाइदा छ गऱ्यो सकिन्थ्यो होइन।
गम्छा लगाइदियो। होइन, त्यो त अति नै त्यो उहाँहरूलाई आफ्नैमा हेर्दा पनि मजा लाग्दैन होला है खासमा। सो त्यही भएर पनि त्यो कम भइरह होला। सो ठिकै छ, I think हामी एन्डमा पनि छौँ होइन। सो राम्रो मिठो छोटो मिठो गफ पनि भयो होइन। सो कर्म आउँदैछ। सो तपाईँलाई त स्पेसली तपाईँलाई एकदमै म बधाई र अल the best पनि भन्न चाहन्छु तपाईँको first venture into the movie industry होइन।
Thank you so much, thank you.
So it has to work out for you.
होइन? म त सबैलाई वर्कआउट हुनु पऱ्यो, तर तपाईँलाई चाहिँ मोस्टली पनि हुनु पऱ्यो, दुवै एस्पेक्ट, पैसाको एस्पेक्ट पनि प्लस कन्टिन्युटी पनि दिनु, पछि अर्को पनि फिल्म बनाउनु पऱ्यो नि त तपाईँले होइन?
हो नि हो नि हो नि,
होइन, एउटा फिल्म बनाएर टाप हान्ने त होइन होला तपाईँ,
होइन, अब होपफुल्ली त्यस्तो समय नआओस् होइन,
नआओस् होइन?
आउँदैन।
आश गरौँ।
सो तपाईँलाई अल the best, congratulation.
अब हामी यत्रो टिम छ, यसरी लागिरहेछौँ, त्यसले गर्दाखेरि डेफिनेटली राम्रै हुन्छ। र फेरि कस्तो भन्छ नि एउटा
सर सेन्सेबल हुनुहुन्छ, यति बेलासम्म आउनलाई पनि धेरै नै सोचेर निर्णय
सोचेर आउनुभयो।
हो।
गर्नुभएको हो नि त।
र स्पेसली तपाईँलाई पनि thank you so much. हामी जस्तो नयाँ प्रड्युसर, नयाँ यो इन्डस्ट्रीमा आएको मान्छेहरूलाई जसरी जुन हिसाबले हजुरहरूले सपोर्ट गरिदिनु भएको छ, त्यसले चाहिँ एउटा पोजिटिभ इनर्जी पनि दिन्छ। कम्तीमा 100% सबै मान्छे त नेगेटिभ होइन रहेछन् नि।
Thank you so much.
हुन त मैले अघि नै भने म पोजिटिभ मान्छे हुँ, अहिलेसम्म मैले नेगेटिभ कोही पनि भेटाएको छैन, सबै पोजिटिभ छ। सबैले आफू आफू इस्टाब्लिस हुनलाई आफूले मेहनत गर्ने, आफूले तपाईँको आफूले गर्नुपर्ने कुराहरू सबै गर्नु भनेको अर्कालाई हर्ट गर्नु होइन भन्ने बुझ्छु म चाहिँ। उहाँहरूले हामीले पनि त्यही गरिरहेछौँ, अरू सबैले त्यो आफूलाई इस्टाब्लिस गर्नलाई आफ्नो प्रडक्ट त आफूले देखाउन त सक्नु पऱ्यो नि त।
हो नि।
Exactly.
त्यसले गर्दाखेरि मेरो अरू अरू सबैलाई फिल्म इन्डस्ट्रीमा हुनेहरूलाई पनि सबैलाई शुभकामना छ। र तपाईँलाई एकदमै दर्शकहरू त अब सबै अतिथि देवो भव भने जस्तो अब एन्डमा गएर टुङ्गिने दर्शकहरू समक्ष नै हो, फाइनल डेस्टिनी मेकर होइन उहाँहरू नै हो।
अनि दर्शकलाई हलमा फाइनल ऊ दर्शककै हातमा
र हजुरहरू मतलब दर्शकहरूलाई पनि म सबैजनालाई के अनुरोध गर्छु, विनम्र अनुरोध भनेदेखि हजुरहरूकै लागि बनाएको हो स्पेसली। ल ठिक छ, पैसा कमाउने मोटिभेसन होला, त्यो आफ्नो ठाउँमा छ, तर पनि अघि नै मैले भने पहिला हामी आर्टको कुरा गर्छौँ, त्यसले गर्दाखेरि अब हजुरहरूलाई प्रशस्त रूपमा एउटा मुभी हलभित्र छिरिसकेपछि जुन बाहिर निस्किँदाखेरि ओहो मेरो पैसा चाहिँ पुरा पुरा असुल भयो भन्ने खालको फिल हुन्छ भन्नेमा हामी एकदमै ढुक्क छौँ।
पहिला त इन्टरटेन गर्नु पऱ्यो होइन, वसुल भएछ भने।
तर त्यो कुरा हजुरहरूले टेस्ट गरिदिनु पऱ्यो। यो चैत्र 29 गते अबको 2-3 दिन बाँकी छ, शुक्रबार परेको छ र त्यसपछि ब्याक टु ब्याक अब छिटफुट चाहिँ तपाईँको छुट्टीको अवसरहरू पनि छ। फ्यामिलीहरू गएर हेरिदिनुहोस्, सबैलाई सबै किसिमको छ, तपाईँको बच्चाहरूलाई मनपर्ने कुरा पनि छ, एडल्टहरूलाई पनि छ, आमा बुवाहरूलाई पनि मनपर्ने कुराहरू पनि छ। It's a complete package. त्यही अनुरोध गर्न चाहन्छु म, गइदिनुहोस्, हेरिदिनुहोस्, हाम्रो मात्रै होइन सबैको हेरिदिनुहोस्, सबैलाई इन्करेज गरिदिनुहोस् भन्न चाहन्छु। Thank you.
Bipin दाई जाँदा जाँदै
त्यही नै हो, कुरा त त्यही नै हो होइन। 29 गते, चैत्र 29 गतेबाट चाहिँ चलचित्र भवनहरूमा हाम्रो सिनेमा कर्मा चाहिँ लाग्दैछ, सबैतिर लाग्दैछ, यहाँ मात्रै होइन, आउट अफ भ्याली अनि फेरि आउट अफ कन्ट्री पनि धेरै ठाउँहरूमा एकैचोटि लागिरहेको छ। जस यो चलचित्र हेरेर यहाँहरूले पछुताउनु पर्ने छैन होइन। उहाँ यहाँको चाहिँ जो समय खेर गएको यहाँलाई अनुभूति हुँदैन। पक्कै पनि मनोरञ्जन गर्नुहुन्छ, एउटा मनोरञ्जनको प्याकेज छ। प्लिज हेरिदिनु होला र प्रतिक्रियाहरू दिनु होला। Thank you.
त्यो मेरो पनि हजुर सबैलाई त्यही रिक्वेस्ट छ, मुभी एकचोटि गएर हेरिदिनु होला, because of course Bipin दाई भइसकेपछि कमै मान्छे होला जो चाहिँ डिसपोइन्ट भएर फर्किन्छन् हलबाट। प्लस अब हाम्रो नयाँ मेकर हाम्रो बसन्त दाई पनि हुनुहुन्छ, सो एउटा मोटिभेसन पनि हुन्छ, प्रोत्साहन पनि हुन्छ होइन। सो तपाईँहरूको अब खासै प्लान छैन भने छ प्लानै फिल्ममा हेर्ने बनाउनु भन्न चाहन्छु म चाहिँ होइन, त्यही होइन त।
Thank you.
सो त्यति भन्दै thank you so much तपाईँहरू दुवैजनालाई आइदिनु भयो होइन।
ल,
विपिन दाईले पनि thank you so much, यत्रो व्यस्त समय बाबुजी पनि हजुरले भाइको लागि माया गरेर, दाइले एकदम माया गर्नुहुन्छ मलाई, त्यो चाहिँ मलाई थाहा छ होइन। सो अस्ति कुरा गर्दा पनि दाइ आउँछु तिम्रोमा भन्नुभएको थियो। Thank you so much दाइ फर गिभिङ your words
Bye.
र तपाईँलाई पनि thank you so much है त।
है, thank you so much.
By.
So त्यति भन्दै I'm gonna see you guys in my next video and till then stay safe, take care of yourself guys, bye bye.